नमस्कार, यो बहसमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी। आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ रमेश प्रसाद सिंह। उहाँ पूर्व सचिव हुनुहुन्छ, उहाँ PhD हुनुहुन्छ, उहाँ पोस्ट डक्टरेट अनुभवले एउटा खारिएको व्यक्ति हुनुहुन्छ रमेश प्रसाद सिंह, सहरी विकास विज्ञ। उहाँसँग आज म एउटा अनुभवले खारिएको व्यक्ति, नेपाल एउटा साँच्चै भन्ने हो भने हामी विकासोन्मुख अवस्थामा छौँ, विकसित हुने हाम्रो तृष्णा छ र खास गरी सहरी क्षेत्र जुन अवस्थाबाट गुज्रेको छ बडा भयावह छ। भयावह यस मानेमा जोखिमपूर्ण अवस्थामा नेपाली जन बस्न बाध्य छन्। पूर्वाधारहरू पर प्रश्न उठ्छ र सहर कस्तो हुनुपर्छ भन्ने विषय केन्द्रित भएर छलफल पनि हुने गर्छ। तर जुन ढङ्गले राज्यले त्यसलाई उचित महत्त्व दिनुपर्छ त्यस उप काहीँ न काहीँ चुकेको या सम्बोधन गर्नबाट पछि परेको त्यस्तो सन्देश त्यस्तो बुझ्न सकिन्छ। आज म रमेश प्रसाद सिंह, उहाँ एउटा अनुभवले खारिएको पनि व्यक्ति, शिक्षाको हिसाबले उहाँ इन्जिनियर र योजना आयोगमा पनि काम गरेको उहाँको अनुभव छ। योजना आयोगको सदस्य रहनुभयो र महत्त्वपूर्ण जिम्मेवारीहरू उहाँले निर्वाह गर्नुभयो। त विकसित नेपालको पछिल्लो अवस्था र सरकारका तर्फबाट हालै प्रस्तुत भएको बजेट यही वरिपरि केन्द्रित रहेर कैयौँ त्यस्ता आम जिज्ञासाहरू छन्, त्यसलाई सम्बोधन गराउने मेरो प्रयत्न रहनेछ। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। सरज्यू, स्वागत छ है त कार्यक्रममा।
नमस्कार, thank you, thank you.
अब म कहाँबाट प्रवेश गर्न चाहेँ भने, जस्तो हर कोही मानिस गाउँबाट सहरमा आउँछ, सहरको यसो अवस्था हेर्दाखेरि विश्वका कैयौँ देशहरू यसो घुम्यो, हाम्रो देशको अवस्था यसो हेऱ्यो। तपाईँ एउटा सहरी विकास विज्ञ अर्थात् पूर्वाधारविद, हाम्रो सहरको अवस्थालाई यसो हेर्दा कसरी मूल्याङ्कन गर्नुहुन्छ बताउनुहोस् त, सुनाउ त।
अब यस्तो छ, सहरमा सबैको बस्ने चाहना हुन्छ। पहिलाको ट्रेन्डभन्दा अलिकति ट्रेन्ड परिवर्तन भएको छ। गाउँबाट सहर, सहरबाट काठमाडौँ, काठमाडौँबाट कहाँ जान्छ त?
विदेश
एयरपोर्टबाट विदेश जान्छ। त्यो क्रम भएको छ। त्यस कारणले गर्दा दुई किसिमको माइग्रेसन पनि छ। एउटा इनर माइग्रेसन, गाउँबाट सहर र सहरबाट आउट माइग्रेसन, त्यो ट्रेन्ड बढेको अवस्था स्वीकार हामीले गर्नुपर्ने हुन्छ। तर अहिलेको अवस्था कस्तो भयो भने नि हजुरको सहर कस्तो हुनुपर्छ, बस्न लायक सहर हुनुपर्छ, सहरमा सुविधा सम्पन्न हुनुपर्छ र त्यहाँनिर आर्थिक क्रियाकलापमा आधारित चाहिँ हुनुपर्छ। तर पहिलाको भन्दा पनि विगतका अब भनौँ न एक डिकेड 10 भन्दा अहिलेको अवस्था ठिकै छ। किनभने पहिले गाउँ गाउँमा सडकको अवस्था ठिक थिएन, हजुरको खानेपानीको अवस्था त्यस्तै खराबै थियो हजुरको, र बिजुली बत्ती पनि कुनै बेला आउने नआउने, त्यसले गर्दाखेरि अलि राम्रो त भएको छ, तर पनि त्यसमा धेरै मेहनत अहिले पनि गर्नुपर्ने अवस्था छ। सहरका ठुला सहर हेरौँ न, काठमाडौँकै अवस्था हेर्ने हो भने हजुरले भनेकै अवस्थामा भएका पूर्वाधारहरूमा धेरै प्रेसर आयो नि त। सबैजना कहाँ छ त? काठमाडौँ बस्न आउँछ नि त। अब कोही पनि अलिकति पैसा भयो भने कहाँ बस्ने त? काठमाडौँ बस्ने।
त्यो गाउँका मान्छे सहर अनि सहरका मान्छे विदेशिनु पर्ने मूल कारण के?
हजुर हजुर। अब यस्तो छ, यहाँनिर त्यो किसिमको विभिन्न कामहरू जस्तो अब रोजगारीका सिर्जनाहरू हामीले गरिदिनु पर्ने हुन्छ। मान्छेलाई के चाहियो त? घाँस, बाँस र कपास तिनवटा हो नि त। त्योमा कमजोरी भयो भने के हुन्छ त? मान्छे एजुकेसनको लागि दुई किसिमको मान्छे, एउटा रोजगार गर्न जान्छ, अर्को के हुन्छ त? हायर एजुकेसनको लागि मान्छे विदेशी नै हो नि त। अहिले मित्र राष्ट्र भारतमै भनौँ न, किन जान्छ त मान्छेहरू? किनभने त्यहाँनिर मेडिकल एजुकेसन, इन्जिनियरिङ एजुकेसन, हुन त हामी कहाँ इन्जिनियरिङ एजुकेसन राम्रो भएको छ, तथापि त्यो किसिमको इन्टरनेसनल स्तरको बनाउन सक्यो भने मान्छेलाई रिटेन गर्न सकिन्छ। अब के हुन्छ नि, हिमाल, तराई र पहाड छ नि हजुरको। हिमालबाट कहाँ आउँछ त? पहाड, र पहाडबाट तराई झर्ने। किन? For better facilities, for medical facilities, for आफ्नो बच्चाहरूको शिक्षाको लागि हो नि त। यही ट्रेन्ड छ नि यहाँनिर। अब सबै किन काठमाडौँमा कन्सन्ट्रेट हुन्छ त? For betterment of the life. व्यवस्थित सबैलाई राम्रो बन्न मन छ नि, म आधुनिक हुनु पर्यो, राम्रो मेरो बालबच्चालाई शिक्षा प्राप्त गर्नु, त्यसले गर्दाखेरि त्यो ट्रेन्ड चाहिँ बढेको अवस्था छ।
म ताजा अवस्थाबाट प्रारम्भ गरौँ न।
हजुर
जस्तै नयाँ सरकार आयो, जनमत नयाँ खालको, एउटा नयाँ खालको पार्टी, यसले भर्खरै बजेट प्रस्तुत गर्यो, मतलब 83-84 को बजेट पेश गर्यो। त्यो बजेटले सहरी क्षेत्रको विकास, किनभने यहाँले सहरी विकास मन्त्रालय ह्यान्डल गर्नुभयो, 5 वर्ष लगभग यहाँ सचिव हुनुभयो, राष्ट्रिय योजना आयोगको सदस्य पनि रहनुभयो, तपाईँ पोस्ट डक्टरेट हुनुहुन्छ, एउटा होनहार, एउटा सुपठित व्यक्ति। त यो जो नयाँ खालको सरकार छ, तन्नेरीहरूको सरकार छ, जनमत त्यो तहमा लगभग 2/3 बहुमतको सन्निकट छ, त यसले सहरका लागि, किनभने यो जोखिमयुक्त छ भन्ने जस्तो भूगर्भविदहरू के भन्छन् भने नेपाल कुनै पनि बेला फेरि अर्को डरलाग्दो भूकम्प जान सक्ने त्यो खतरामा छ, त्यसकारण त्यो पूर्वाधारहरू त्यही तहको निर्माण हुनुपर्छ। जस्तो विगतमा गयो भूकम्प, अलि मानिस हच्किए, तर त्यो एकपछि अर्को क्रमशः मानिस बिर्सँदै गए। त यो सरकारले बजेट तदनुरूप त्यो प्रस्तुत गरेको छ।
अब यस्तो छ, हजुरले बडा राम्रो प्रश्न उठाउनु भयो। यो नेपाल र एभन काठमाडौँ भ्याली भनौँ न, विश्वकै सबैभन्दा बढी जोखिमपूर्ण अवस्थामा रहेको छ। अहिलेको टेक्टोनिक कारणहरू जस्तो तिब्बतियन प्लेट र इन्डियन प्लेट मुभ गर्दाखेरि नि के हुन्छ त, 75 विज्ञहरूको र अध्ययन र भनाइ अनुसार कस्तो छ भने 75 देखि 80 वर्षमा के हुन्छ भने इन्डियन प्लेट र टेक्टोनिक प्लेटमा के हुन्छ भने इनर्जी रिलिज हुन्छ क्या। त्यो कोल रिलिज गर्दाखेरि के हुन्छ त भूकम्प हुन्छ। यो त नेचुरल कारण हो नि, यो त हुनै हो, किनभने हिमालयन टेरिटोरीमा हामी बसिरहेका छौँ। त्यस कारणले गर्दा काठमाडौँ उपत्यका एवं ओभरअल नेपाल चाहिँ भूकम्पीय जोखिमले गर्दाखेरि सबैजनालाई थाहा छ नि त, हामीलाई पनि अलिकति अवेर नै छौँ। त्यस्तो अवस्थामा हामीले के गरिरहेका छौँ त, यो प्राकृतिकमाथि कुन विपदा थपिरहेका छौँ त, आर्टिफिसियल ठुल्ठुला घरहरू बनाइदिने होइन, मापदण्डहरूको के हुन्छ भने पालन नगरिदिने भन्दाखेरि त्यसले गर्दाखेरि जोखिम सडकको छ नि हजुरको, जस्तो अब नदी किनारमै बस्तीहरू बनाउने, त्यस्तै तपाईँको अहिलेको हेरौँ न काठमाडौँको यो हनुमान ढोका दरबार, पाटन दरबार एवं भक्तपुरमा हेर्दाखेरि कस्तो किसिमको अवस्था छ नि। यसो हेर्दाखेरि ओपन स्पेसहरूलाई हामीले इन्क्रोच गरिरहेका छौँ र ठुल्ठुलो खुम्चिँदै गयो क्या।
मतलब खुम्चिँदै गयो, ओपन खुल्ला खुल्ला
भोलिका दिनमा भूकम्प आयो भने के गर्ने, मान्छेहरू कहाँ भागेर जाने, ओपन स्पेसहरू कम भइरहेको छ भन्दाखेरि यस्तो अवस्था आउँछ जसले गर्दाखेरि यो हाम्रा जुन हस्पिटलका अवस्था छ, स्कुलका अवस्था छ, त्यो पनि अहिलेसम्म त्यति स्ट्रङ भएको छैन। भूकम्प प्रतिरोधीहरू अलि पहिलाभन्दा त ठिक छ, तर पनि त्यो किसिमको अब सेल्टरको रूपमा कहाँ जाने, हस्पिटलमा गयो, हस्पिटलै कमजोर छ भने त्यहाँ त झन् मान्छे विपद हुन्छ नि, त्यहाँबाट भागेर त्यो त्यस कारणले गर्दा हजुर हो,
त्यो अनुमति कसरी प्राप्त गर्छ सर? जस्तो यहाँ जस्तो मानिस नि, जस्तो सचिव, पूर्व सचिव पनि हुनुभयो, यो यस्तो जानकारी तपाईँ राख्नुहुन्छ, तर जसरी जस्तो अस्पताल बनेको छ, स्कुल बनेको छ, सार्वजनिक विभिन्न संस्थानहरू बनेको छ, सरकारी कार्यालय मन्त्रालयहरू नै पनि, सरकारी अड्डाहरू, उसको जो जुन ढङ्गले पूर्वाधारहरू जसरी तय भयो, त्यो भोलिका दिनमा जोखिम हुन सक्छ भनेर त्यो उनीहरूले कतिको ख्याल गरेका छन् र राज्य त्यसमा निगरानी गर्ने सवालमा कति क्रियाशील देखियो?
हजुर हो, हो। अब यस्तो छ, अहिले पनि अवस्था हेर्ने हो भने नक्सा एउटा किसिमको हुन्छ नि हजुरको, अनि बनाउँदाखेरि के हुन्छ भने त्यहाँनिर चेन्ज गरिदिइहाल्छ क्या, त्यहाँनिर पछि प्लानिङ गर्छ। हामी कहाँ कस्तो छ भने कन्स्ट्रक्सन सुरु गर्ने अनि प्लानिङ गर्ने, यो इन्डिभिजुअल घरको पनि त्यही हालत छ। हस्पिटलमा कस्तो छ भने स्वीकृति लिने, बनाउँदाखेरि के हुन्छ भने अलिकति आफ्नो अनुसार त्यसमा के हुनुपर्छ म भन्न चाहन्छु, जुन अनुगमन निकाय छ नि एकदमै स्ट्रङ हुनुपर्छ।
कृपया सुनौ।
त्यहाँनिर एकदमै अलिकति के हुन्छ नि यो पहिला पनि अहिले पनि 90% buildings are non engineer building हामीले भन्न सक्छौँ कि अहिलेको अवस्था 90% बिल्डिङ काठमाडौँ उपत्यकामा र एभन तपाईँको कस्तो छ भने काठमाडौँभन्दा भ्यालीको अवस्थामा हेर्ने हो भने स्टिल नन इन्जिनियर बिल्डिङ भनेपछि यो इन्जिनियरिङ जुन नर्म्स छ त्यसलाई कम्प्लायन्स गरेको अवस्थामा छैन।
मतलब फितलो भयो हामी कहाँ 90%।
र यो कस्तो छ हो अब यसो छ, त्यस कारणले गर्दाखेरि मैले के भन्न खोजिरहेको छु भने नि हजुरको अनुगमन जस्तो सुरुमा भवन बनाउँदाखेरि सुरुमै अनुमति त छ हाम्रो, त्यसपछि बिचमा, त्यसपछि अन्तिममा जुन कम्प्लिसन सर्टिफिकेट हुन्छ त्यसमा वास्तवमा प्रभावकारी एकदमै के हुन्छ भने प्रभावकारी रूपमा हामीले अनुगमन गर्न सक्यौँ भनेपछि एकदमै कडाइका साथ त्यसमा काम गर्न सक्यो भने हुन्छ।
त्यो 8 रेक्टर प्लसको भूकम्प गयो भने त स्वाहा हुने
यसमा तिन किसिमको एप्रोच हुन्छ। एउटा के हुन्छ भने टप डाउन एप्रोच हामी भन्छौँ, जुनमा नियम कानुन जति छ नि त्यसलाई कहीँ पनि हामीले चुक्नु हुँदैन, त्यो एकदमै पालन गर्नुपर्छ। अर्को के हुन्छ त मान्छेहरूले के गर्छ भने नि यो एवारनेस पनि छ नि, एवारनेसका क्याम्पेनहरू पनि हाम्रो घर हाम्रो लागि हो, हस्पिटल कस्तो छ भने हस्पिटलका बिल्डिङहरू बनाउँदाखेरि एकदमै नक्साअनुसार बिल्डिङ कोड अनुसार बनाउनुपर्छ भनेर बनाए पनि त्यसमा के हुन्छ भने कहीँ कमजोरी छ भने स्ट्रङली हामीले त्यसमा अब जुन निकायले छ नि हजुरको एकदम तुरुन्तै प्रभावकारी रूपमा त्यहाँ कारवाही पनि गर्न सक्नुपर्छ। र थर्डमा के हुन्छ भने कहीँनिर कुनै मेन्टेनेन्स गर्नुपर्ने हुन्छ भने त्यसलाई हामीले लेटरल एप्रोच भनेपछि नयाँ नयाँ टेक्निक्सहरू आइरहेको छ नि, त्यो तिनटै एप्रोचबाट गऱ्यो भने अर्थक्वेकको लगायत जुन छ नि डिजास्टरबाट हामीले मिटिगेसन गर्न सक्छौँ, केही हदसम्म न्यूनीकरण गर्न सक्छौँ। तर कस्तो छ भने जस्तो मन्त्रालयले के गर्छ त पोलिसी लेभलको काम गर्छ नि, मापदण्ड बनाउने काम गर्छ नि। अब मन्त्रालयले पनि त्यहाँनिर अनुगमन कामहरू गर्छन्, पेरियोडिकली गर्छन्, तर वास्तवमा काम कसको हो त स्थानीय निकाय जो चाहिँ के हुन्छ भने जनतासँग, हस्पिटलसँग, त्यहाँनिर के हुन्छ स्कुलसँग डाइरेक्ट रिलेटेड छ नि, उनीहरू पालिकाहरू के हुन्छ भने त्यसमा एकदमै अवेर हुनुपर्छ होइन।
भन्छ पालिकाहरू।
उनीहरू कस्तो छ भने एकदमै अनुगमनमा ध्यान दिनुपर्ने अवस्था हुन्छ। नक्सा स्वीकृति गर्दाखेरि, नक्साको के हुन्छ भने कम्प्लिसन गर्दाखेरि त्यसमा एकदमै अवेर हुनुपर्छ। सरकारी घरकै कुरा गरौँ, सरकारी घरले मापदण्ड बिगार्नु भएन नि त, त्यसको अनुगमन कसले गर्ने हो? पोलिसी बनाइदिने हो होइन। सरकारले त, केन्द्रीय सङ्घीय सरकारले त पोलिसी बनाउँदै गएको छ नि त, काम कसको हो त? त्यो चाहिँ उसले अब स्थानीय निकायले एकदमै त्यसमा तदारुकताका साथ र स्ट्रङली त्यसलाई के हुन्छ भने इम्प्लिमेन्ट गर्नुपर्ने हुन्छ। दुई किसिमको, एउटा पोलिसी लेभल, एउटा के हुन्छ भने इम्प्लिमेन्टेसनले। त्यो भएन भने बडा गाह्रो छ कि यहाँनिर भूकम्प आयो भने के हुन्छ, मात्रै भूकम्पको जोखिम छ त यहाँनिर नदी नालाबाट हेर्नुहोस् है, यहाँनिर नदीकै छेउमा घरहरू बनाइराखेको छ। भूकम्प आउँदाखेरि के हुन्छ, मान्छे खालि के हुन्छ भने घरले के हुन्छ भने भूकम्पले मान्छे त मार्दैन नि त, कमजोर संरचनाले मान्छे मार्छ नि त। त्यो एउटा कुरा। अहिलेको इलेक्ट्रिकल सिस्टमहरू त हुन त अहिले कन्सिलिङ गरिरहेको अवस्था छ, इलेक्ट्रिक वायरहरू के हुन्छन् पड्किन्छ, आगो लाग्ने सम्भावना हुन्छ, त्यसबाट जोखिम थपिन्छ नि त होइन। पानीहरू के हुन्छ लिक्विफ्याक्सन हुन्छ, यो जुन खोला छ नि खोलाका किनारका बस्तीहरू झन् झन् जोखिममा हुन्छ भन्दाखेरि त्यो किसिमको अवस्था हामी कहाँ सिर्जना भइरहेको छ। काठमाडौँमा मात्रै होइन, काठमाडौँभन्दा बाहिरको अवस्थामा पनि त्यस्तो छ। त्यस कारणले हो हो हजुर
सर, मैले यो एउटा सम्झना गरेँ, जस्तो काठमाडौँमा त्यो पानी जो भूमिगत पानी जुन तहमा निकालिएको छ, हरेकले घर घरमा तानेको तानै छन्, तानेको तानै छन्, र काठमाडौँका जो घरहरू छन् अथवा पूर्वाधारहरू जुन तहको छ, एकदम कोचिएका घरहरू छन्, यो पानीको जुन सतहबाट हामी निकालिरहेछौँ त्यसले ल्याउन सक्ने खतरा के हुन्छ?
त्यो तलबाट ग्राउन्डबाट, अब ग्राउन्डबाट तान्दाखेरि यस्तो पानीको छैन लेयर कम हुन्छ नि हजुरको, लेयर कम तराईकै अवस्थामा हेरौँ न, तल तल हुँदै जान्छ त्यहाँनिर पानी के हुन्छ, धेरै पानी आयो भने के हुन्छ लेभल के वाटर टेबल हामी भन्छौँ नि त, वाटर टेबल कम भयो भने भोलिका दिनमा के हुन्छ सुक्खा हुन सक्ने सम्भावना हुन्छ।
तान्ने हो, तल तल हुँदैन।
अहिलेकै मधेसकै स्थिति हेरौँ न, पानीकै कम छ। अब जस्तो छ नि त्यस कारणले जस्तो अब खोलाकै भनौँ न, खोलाको पानी किन कम भइरहेको छ, त्यहाँनिर के गर्नु पर्यो आर्टिफिसियल पानीहरू जस्तो बर्सातका पानीहरू पनि सङ्कलन गर्ने, ड्यामहरू बनाउने, जसले गर्दाखेरि जहाँनिर जुन बेला पानीको कमी हुन्छ नि त्यो बेला के हुन्छ भने पानी चाहिँ सप्लाई गर्नुपर्ने हुन्छ, त्यो ओभरअल खडेरी पर्न सक्ने अवस्था हुन्छ। त्यस कारणले कहाँबाट पानी निकाल्ने, अहिले काठमाडौँमै त्यस्तो अवस्था भइसक्यो। पानीकै अब निकाल्दाखेरि के हुन्छ त त्यहाँनिर वाटरकै लेभल कम भयो भने
त समग्रमा योजनाहरू बनाउँदा, कार्यक्रमहरू तय गर्दा समग्रलाई हेरेर नै राज्यले त्यो सम्बोधन गर्नुपर्छ, जोडेर।
एकदम स्योर सबैलाई के हुन्छ इन्टिग्रेटेड अर्बन डेभलपमेन्ट प्लानिङ हामी भन्छौँ। अब यहाँ हामीले के गर्छौँ भने दुई किसिमको घर हुन्छ, एउटा के हुन्छ भने पोपुलर हाउसिङ भन्छौँ, एउटा के हुन्छ भने गभर्मेन्ट हाउसिङ भन्छौँ। हेर्नुहोस् है, अब पोपुलर हाउसिङ भनेको के हो, हजुरसँग अलिकति पैसा छ भने गएर बुढानीलकण्ठको कोहीनिर गौडामा गएर जग्गा किन्छौँ, अनि त्यहाँनिर घर बनाउँछौँ, अनि बल्ल मन्त्रालय मन्त्रालय कुदिरहेको हुन्छौँ नि, म कहाँ सडक बनाइदिनु पऱ्यो, म कहाँ ढल बनाइदिनु पऱ्यो, म कहाँ के हुन्छ भने बिजुली बत्ती दिनु पऱ्यो। र अर्को गभर्मेन्ट हाउसिङ कस्तो छ भने प्लान गरेर बनाउने हो, त्यहाँनिर पहिला प्लानिङ गर्ने, इन्फ्रास्ट्रक्चरको सुविधा दिने, बल्ल घर बनाउने हो नि। हामी कहाँ उल्टो भइरहेको छ कि, त्यस कारणले दुई किसिमको हुन्छ, पैसा कम छ, प्लानिङ हामीले त्यति प्रोपर गर्न सकिरहेको, विदाउट प्लानिङ भनौँ न, प्लानिङै छैन वास्तवमा भन्दाखेरि।
बिना प्लानिङ बिना अध्ययन कामहरू गर्दाखेरि यस्तो अवस्थामा छ। अहिले मात्रै होइन, अब हजुरले भन्नुभयो नयाँ सरकारले बजेट गर्दाखेरि हुन त बजेट त राम्रो छ नि, पूर्वाधारमा जोड दिएको छ, तर हेर्न बाँकी छ नि। किनभने पहिलाको अवस्था के थियो त, पुँजीगत खर्च कम थियो, इम्प्लिमेन्टेसन नहुने।
म त्यो बजेटको बारेमा कुरा गर्छु।
हजुर हस् हजुर हुन्छ,
जस्तो यहाँले जोइन्ट एफोर्ट सबै मिलेर त्यसरी जानुपर्छ, एकीकृत ढङ्गले जानुपर्छ भन्नुभयो नि।
हो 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 एकदमै इन्ट्रिगेटेड रूपमा।
जस्तो इन्टिग्रेट, जस्तो यहाँ सहरी विकास मन्त्रालयको सचिवबाट निवृत्त हुनुभयो। अहिले सरकारले खानेपानी, सहरी विकास र भौतिक यो तीनवटा मन्त्रालय एकै ठाउँमा गाभेको छ। अब यो यसलाई चाहिँ कसरी हेर्ने बताउनुहोस् त।
अब यसको दुईटा एप्रोच छ कि दुईटा फिलोसफी। एउटा फिलोसफी कस्तो छ भने एकै ठाउँमा जोड्यो भने एकद्वार प्रणाली हुन्छ, खर्चमा कटौती हुन सक्छ। जस्तो तिनवटा सचिव थियो नि, तिनवटा सचिवबाट के हुन्छ त, एउटा सचिवमा आउने भयो, दरबन्दी कटौती हुने भयो, त्यो एउटा पक्ष होला। अब राज्यले त्यसरी गरेको होला मलाई लाग्छ। तथापि अब हेर्नु है, सहरीकरणको अवस्था हेरौँ न। अब यहाँनिर
मतलब भ्याउँदैन, एउटा मन्त्रालयले भ्याउँदैन।
अब यस्तो छ, भ्याउने भन्दा पनि अब एजेन्डा फरक छ नि। सहरीको एजेन्डा कस्तो छ, ऱ्यापिड अर्बनाइजेसन भइरहेको छ, गाउँबाट सहर, सहरबाट के हुन्छ भने ठुला सहरबाट एब्रोड भइरहेको छ। हामी कहाँ कस्तो छ, इन्टिग्रेटेड अर्बन डेभलपमेन्ट प्लान छैन। र कस्तो छ भने गाउँ गाउँमा हेर्नुभयो भने हिमाली बस्तीहरू छ नि, जहाँनिर जोखिमपूर्ण छ नि, त्यहाँनिर मान्छेले राखेर त भएन नि, त्यसलाई सार्नु पऱ्यो नि, एक ठाउँमा सारेर अनि त्यहाँनिर पूर्वाधारको अवस्था गर्नु पऱ्यो, जसलाई हामीले कम्प्याक्ट सेटलमेन्ट भन्छौँ, घना बस्तीको रूपमा गर्नुपर्ने हुन्छ। नयाँ नयाँ सहरहरू बनाउनु पर्ने हुन्छ, जसले गर्दाखेरि मान्छेहरू के हुन्छ भने विदेशी नहुन बाध्य हुँदैन। जस्तो अब उसको मध्य पहाडी लोकमार्गमा होइन, सहरहरूको हामीले कल्पना गऱ्यौँ, कामहरू पनि गऱ्यौँ, जसले गर्दाखेरि चाहिँ हिमालका यो पहाड पहाडबाट तराई नहोस्, त्यहीँनिर तपाईँले सहर बनाइदिने हो भने के हुन्छ त, मान्छेहरू रिटेन हुन्छ। त्यो काम कसले गर्छ? गाउँ र सहरको डेलिनेसन गर्नुपर्नेछ। गाउँका मान्छेहरू के हुन्छ भने सबै सहरमा आयो भने खानुहुन्छ कसरी, कृषि कसरी गर्छ? सबै भवन के हुन्छ भने सबै अर्बनाइजेसनमा गयो भने के हुन्छ त, भोलिका दिनमा उत्पादनै हुँदैन, बाँझो हुन्छ नि, बाँझो हुन्छ भोलिका दिनमा।
मतलब बाँझो जमिन, बाँझ, पहाडका घरहरू हिमालका घरहरू रित्तिन्छन्, त्यो अर्को समस्या भयो।
होइन, हो अब अहिले होइन, अहिलेकै काठमाडौँमै हामी बसिरहेछौँ नि, भोलिका दिनमा के हुन्छ नि, केही 10 वर्षपछि के हुन्छ, ग्रामीण एरियै हुँदैन भन्दाखेरि के हुन्छ, जिरो हुन्छ क्या तपाईँको। यसरी हामीले ऱ्यापिड अर्बनाइजेसनहरू गर्न थाल्यो भने के हुन्छ नि, कहीँ कहीँ कृषि क्षेत्रै नहुने। त्यस कारण दुईवटा डेलिनेसन कसले गरिदिने होइन? सहरमा अब विभिन्न किसिमको जोनिङ प्लानहरू हुन्छ, त्यो कसले गरिदिने भन्दाखेरि अहिलेको अवस्थामा के सहरी विकास मन्त्रालय जुन छ नि, त्यसको आफ्नै एजेन्डा छ। र पूर्वाधारको कस्तो छ त, ठुला ठुला सहर सडकहरू बनाउनु पर्ने होइन, जस्तो हाइवे बनाउने काम ठिकै छ, भौतिक योजना मन्त्रालयले गर्थ्यो, राम्रो छ होइन। ठुला फिडर रोड बनाउने काम त्यसले गर्थ्यो। अनि साना साना जुन छ नि ग्रामीण स्तरमा बनाउन एउटा डोली भन्ने ग्रामीण होइन, यो के भन्छ नि विभाग, सडक विभाग, डोलीडा, डिपार्टमेन्ट अफ लोकल इन्फ्रास्ट्रक्चर, त्यसले गर्दो रहेछ। र यसले के गर्छ त, सहरमा अहिलेको अवस्था के छ, जेब्रा क्रसिङ कहाँ राख्ने होइन, जस्तो ओभरहेड ब्रिज छ नि कहाँ बनाउने, मान्छेको एक्सिडेन्ट हुन्छ नि होइन। भोलिका दिनमा हाम्रो सडक कम छ, भेहिकल सङ्ख्या बढी छ भन्दाखेरि सहरी पूर्वाधारको विकास गर्नको लागि कसले गर्ने, एउटै मन्त्रालयमा राखिदिने हो भने काम त हुन्छ, तर प्रायोरिटी के हुन्छ त, कमजोर हुनसक्छ। अहिलेको अवस्था के छ, त्योभन्दा बढी डेटोरेसन हुनसक्छ। त्यस कारणले हामी कुनमा जाने, स्पेसलाइज्डमा जाने कि होइन इन्टिग्रेटेडमा? एउटै मन्त्रालय राख्दाखेरि के हुन्छ नि, खर्च कम हुन्छ होइन, यो चालु खर्च कम हुन्छ, तर के हुन्छ नि कन्सन्ट्रेसन त हुँदैन नि।
मतलब केन्द्रित भएर काम गर्न सक्छ।
अब एउटै मान्य मन्त्रीज्यू चाहे एउटै सचिवले तिनवटा सेक्टर गर्दाखेरि के हुन्छ त, अब हामीले त अब डिभोल्युसनको कुरा गर्छौँ, त्यहाँको डिरेक्टर जेनरल त अलग अलग हुन्छ, तथापि त्यसलाई अनुगमन गर्न सक्छौँ कि सक्दैनौँ त्यसमा पनि। त्यस कारणले त्यो ठुलो जब आफ्नै बजेट ठुलो थियो होइन, त्यसलाई जोड्दाखेरि के हुन्छ त, मैले त के देखिरहेको छु, सहरीको एजेन्डा जुन छ नि छायामा पर्न सक्छ। अहिलेको अवस्था हेरौँ न, जहाँ पनि अहिले छ नि हाम्रो स्प्रल डेभलपमेन्ट भन्छौँ क्या हजुरको। स्प्रल डेभलपमेन्ट भनेको के हो, गौडा गौडामा बस्तीहरू विकास भएको छ कि छैन, त्यसलाई इन्डिभिजुअल रूपमा स्पेसिफिक संस्था भयो भने उसले पो अनुगमन गर्न सक्छ। एउटै संस्थामा सबैलाई ज्ञान त हुँदैन नि, सहरीको ज्ञान एउटालाई होइन, ठुला ठुला सहरको ज्ञान अर्कोलाई, खानेपानीको ज्ञान अर्को हुन्छ। त्यसले गर्दाखेरि त्यही संस्थालाई अलग अलग संस्था जुन थियो नि पहिलाको, त्यसैलाई के हुन्छ एकचोटि रिभिजिट गरेर जोड्न मिल्छ कि मिल्दैन, होइन, जोड्दाखेरि के के प्रभाव हुन्छ, फ्युचरमा के हुन्छ, त्यो गर्दा
मतलब राम्रो अध्ययन नभइकन यसै गाभियो यो।
होइन। राम्रो अध्ययन भन्दाखेरि अलिकति थप अध्ययन गर्नुपर्ने जरुरी देख्दछु। अब म पुरै हो होइन भन्ने सक्ने अवस्थामा छैन, ठिक या अहिले बेठिक त्यो अहिले हेर्न पनि बाँकी छ नि, किनभने अब इम्प्लिमेन्टेसनमा जान्छ नि, अहिले त इम्प्लिमेन्टेसनमा त गएको छैन, कार्यान्वयनमा भर्खर के हुन्छ नि गाभियो, अहिलेको अवस्थामा भर्खर एक महिना त भएको छ नि त हजुरको। अब एक वर्षमा हामीले हेर्छौँ नि त, फिडब्याक लिन्छौँ, अनि मात्रै हामीले भन्न सक्छौँ यो ठिक हो कि होइन, होइन। That approach. अब हेर्नुहोस् है, इन्डियामा छुट्टै सहरी विकास मन्त्रालयको हाउसिङको छुट्टै छ नि मन्त्रालय, दक्षिण कोरियामा हेर्दाखेरि छुट्टै सहरी विकासको, युकेमा हेर्दाखेरि छुट्टै छ, सिङ्गापुरमा छुट्टै छ, एभन युनाइटेड स्टेट्स अफ अमेरिकामा कस्तो छ भने सहरी मन्त्रालय छुट्टै छ। किनभने अर्बनाइजेसनहरू त्यस्तो हाइली स्पिडमा गइरहेको छ नि। जो हाइली स्पिडमा भयो भने के हुन्छ त, हाम्रा एक त नेपालमा त पूर्वाधारकै अवस्था कमजोर छ होइन, त्यो मेन्टेनेन्स भइरहेको छैन भने who will be the responsible, को चाहिँ रेस्पोन्सिबल हुन्छ? एउटै सचिवज्यू रेस्पोन्सिबल हुन्छ कि एउटै मन्त्रीज्यू हुन्छ कि भन्दाखेरि त्यस्तो कुरामा अलिकति विदेशका छ नि जुन छ नि प्र्याक्टिसेसहरू छ नि, त्यसलाई पनि हेरेर हामीले काम गर्दाखेरि राम्रो हुन्थ्यो कि भनेर मेरो भनाइ।
सर, म काठमाडौँ उपत्यकालाई नै केन्द्रित गरेर मैले प्रश्न गरेँ।
हजुर।
जस्तो काठमाडौँ, भक्तपुर, ललितपुर, अब भनिन्छ यहाँ 30 लाखभन्दा बढी मानिसको उपस्थिति छ काठमाडौँमा। त यहाँ अहिले भर्खरै एउटा समस्या देखा पर्यो, त्यो भनेको सुकुम्बासी। सुकुम्बासीहरू खोला किनारमा अव्यवस्थित ढङ्गले कैयौँ ठाउँमा मानिसहरू बस्दथे, अझै पनि बसिरहेका छन् कैयौँ ठाउँमा, कतिपय ठाउँको हटाइयो। यो जो सुकुम्बासीहरू जुन तहमा जसरी बसेका थिए त्यसलाई कसरी समाधान गर्नु पर्थ्यो, राज्यले कसरी सम्बोधन गर्ने कोसिस गर्यो? के यो स्थायी समाधान हो वा यसले ल्याउन सक्ने भोलिका सङ्कटहरू के के हुन सक्छन्? यो किनभने सहरी क्षेत्रको समस्या भएको हुनाले।
अब यस्तो होइन, यो सहरी क्षेत्रको र आम जनताकै भनौँ न, तपाईँ हाम्रो नै सरोकारकै विषय हो, किनभने यसले ठुलो रूप लिन सक्छ।
ठिक हो,
के हुन्छ भने नि हजुरको यसको फिलोसफिकल कुरा गरौँ न, ड्रामा बिहाइन्ड the curtain भन्छ, पर्दा पछाडिको कहानी भन्छ क्या त्यसलाई। भनेपछि यो यहाँ मात्रै होइन, एभन तपाईँको पाकिस्तानमा हेर्नुभयो भने, हाम्रै के भन्छ इन्डियाकै यो मद्रासतिर हेर्नुभयो भने, यो गरिब मुलुकका छ नि हजुरको, जहाँ जहाँ छ नि हाम्रा अति अविकसित र विकासशील होइन डेभलपिङ कन्ट्रिजहरूमा हेर्दाखेरि सुकुम्बासी समस्या छन्। किन छन् भनेपछि पहिलाकै अवस्थामा हेर्दाखेरि यो सबै त्यहाँनिर छ नि, एउटा पार्टीमा उही जाने फेरि अर्कोमा जाने, सबैको के संरक्षण भइरहेको अवस्था थियो। त्यसमा त होइन भोट ब्याङ्कको रूपमा पनि युज हुन्थ्यो र हेर्दाखेरि सबै पार्टीले हटाउनुपर्छ, सुकुम्बासी खाली गर्नुपर्छ भन्दाखेरि जब खाली गर्ने बेलामा नगर्ने कसैले हो कि नि, त्यसमा त हामी एस्योर छौँ नि त होइन।
मतलब भोट ब्याङ्कको रूपमा उसलाई एकदम
तर अहिलेको अवस्था कस्तो छ भने हटाइयो क्या, त्यो एउटा राम्रो कदमको रूपमा मैले लिन्छु, किनभने कसैले गर्न नसक्ने काम के भन्छ नि अहिलेको सरकारले गर्दाखेरि त्यसलाई हामीले स्वागत गर्नुपर्छ। तथापि के हो भने नि त्यो तल के हुन्छ भने दुई किसिमको हुन्छ क्या हजुरको सुकुम्बासी।
व्यवस्थापनको
म भर्खर पोहोरै परार गएको थिएँ श्रीलङ्काकै कुरा, कोलम्बोकै कुरा गरौँ न, यिनीहरूले के गर्छ यहाँ के गर्छ भने छुट्टै अब मान्छेहरू कहाँ जान्छ त, हामी कहाँ जान्छौँ, हामी किन यहाँ बसिरहेछौँ भनेपछि जहाँनिर आर्थिक स्रोत हुन्छ, आर्थिक क्रियाकलाप हुन्छ, मान्छे त्यहाँ काम गर्छ नि त, गरिब छ नि।
त्यहाँ कसरी गरिएको छ?
त्यहाँनिर कस्तो छ भने दुई किसिमको हुन्छ। एउटा के हुन्छ भने वास्तविक सुकुम्बासी हो कि होइन, सुकुम्बासी पहिचान र वर्गीकरण गर्नुपर्ने हुन्छ र त्यहाँनिर सुकुम्बासीको नाउँमा अरू पनि व्यक्तिहरूले के गरेर अतिक्रमण गर्नुपर्ने। पहिला त दुईवटा छुट्याउनु पर्यो नि, वास्तविक सुकुम्बासी को हो र के हुन्छ भने नक्कली सुकुम्बासी को हो, त्यो छुट्याउनु पर्ने हुन्छ।
नक्कली
र छुट्याइसकेपछि के गर्नु पर्यो भने त्यसलाई त्यही ठाउँमा सुकुम्बासी छ भने त्यही ठाउँमा होइन डेभलपमेन्ट, सेटलमेन्ट डेभलपमेन्ट गर्ने कि त्यसलाई लगेर अन्य राख्नुपर्ने हुन्छ। भन्दाखेरि त्यसको लागि केही समय लिएर यदि वास्तविक सुकुम्बासी छ भने राज्यको त छ नि संवैधानिकको मौलिक अधिकारभित्रै पर्छ नि, right to housing, right to shelter, त्यो अधिकार हो नि, मौलिक अधिकार हो नि, अभिभावकको संरक्षण गर्नुपर्छ, संविधानमै व्यवस्था छ।
राज्य अभिभावक पनि सरकार भएको हुनाले भूमिका खेल्नु पर्यो।
त्यस कारणले संविधान अनुसार उसलाई के गर्नु पर्यो भने वास्तविक सुकुम्बासी छ भने त्यसको लागि के गर्नु पर्यो भने कोहीनिर ठाउँको व्यवस्थापन गर्नु पर्यो, त्यो ठाउँमा त्यहाँनिर लान सक्नु पर्यो र ठाउँमा लगेर मात्रै त भएन, त्यहाँनिर केही हाउसिङ पनि बनाइदिनु पर्यो र हाउसिङ बनाइदिइसकेपछि त्यहाँनिर केही आर्थिक क्रियाकलापको बाटो पनि राख्नु पर्यो र उसँग पनि केही पैसा लिनु पर्यो। जस्तो के हुन्छ नि, फ्री नो लन्च फ्री भन्छ नि, भन्दाखेरि अब श्रीलङ्कामा पनि कस्तो छ भने दुई सुकुम्बासीलाई पनि वर्गीकरण गरेको छ, अति विपन्न यसमा पनि छ नि त होइन। त्यसपछि के हुन्छ भने विपन्न, त्यसपछि हाइरार्की छ। भन्दाखेरि त्यो घर जुन हाउसिङ बनाउँछ नि त्यसलाई अब उसले कमाएपछि राज्यलाई पनि केही पैसा महिनाभरि तिर्नुपर्छ र पछिल्लो समयमा के हुन्छ भने पैसा दिइसकेपछि उसैको नाममा के हुन्छ भने टेन्योरसिप हुन्छ, रजिस्ट्रेसन हुन्छ। त्यसको लागि त के हुन्छ भने ठाउँको पहिचान हुनु पर्यो। हामीले त बनायो नि एउटा इचङ्गुमा दुईवटा ब्लक बनायो हजुरको सुकुम्बासीलाई, तर त्यो बेलाको अवस्थाको अहिले सुकुम्बासीको सङ्ख्या त बढेको छ, जस्तो एराउन्ड 4000 परिवार छ होइन हजुरको, 4000 भनेपछि 20,000 भयो। त्यो त 79-80मै एउटा अध्ययनले, अहिले त झन् बढ्यो होला नि। त्यसको पहिला सुकुम्बासी सङ्ख्या कति छ र यसको टाइम दिनुपर्छ कि जस्तो 3 महिनाभित्र अनिवार्य रूपमा सुकुम्बासी पहिचान गर्ने र वर्गीकरण गर्ने र कहाँ कहाँ उसलाई व्यवस्थापन गर्नुपर्छ, त्यो अवस्थामा उसलाई सार्दाखेरि हुन्थ्यो। त्यो एउटा राम्रो पक्ष होइन, त्यो एउटा कुरा।
कि अहिले अलि हडबड भयो,
तर के भयो भने अर्को एप्रोचबाट जाँदाखेरि होइन सुकुम्बासीले सार्ने फेरि आएर बस्ने छ नि प्रवृत्ति, त्यस कारणले हटाइदियो, अहिले होल्डिङ सेन्टरमा राखेको छ। अब राज्यले के गरिदिनुपर्छ भने यिनीहरूलाई एकदमै फास्ट ट्र्याकमा गएर उसलाई व्यवस्थापन गरिदिनु पर्ने हुन्छ, नत्र भने के हुन्छ त यिनीहरूको बेरोजगारी हुन्छ, मान्छे विभिन्न गलत क्रियाकलापमा लाग्छ नि त, अपराधजन्य क्रियाकलापमा लाग्छ।
मतलब अपराधजन्य।
त्यस कारणले गर्दाखेरि हुन त राम्रै छ, अहिलेको बजेटमै एक वर्षभित्र हामी सुकुम्बासी व्यवस्थापन गर्छौँ भन्दाखेरि त्यसको लागि भइरहेको बिल्डिङ जुन छ नि इचङ्गु, त्यसमा पनि त्यहाँ राख्ने हो। त्यसपछि अरू ठाउँमा पनि के हुन्छ भने तत्काल के हुन्छ भने छुट्टै होइन सुकुम्बासी व्यवस्थापनको लागि काम गर्नुपर्ने हुन्छ। आयोगहरू विभिन्न आयोग बनाए नि हजुरको भूमि, यसले खालि सुकुम्बासीको के हुन्छ भने यो इन्भेन्ट्री तयार गरेर भएन नि, त्यसको लागि डिजाइन पनि गर्नु पर्यो नि।
सर, सुकुम्बासी समस्या समाधान आयोग अनि भूमि आयोग यी यावत अनेकौँ त्यो सम्बोधन गर्ने सायद कोसिस गरे होला।
त्यस्तो हो।
त्यो आयोगको एउटा डेटा मैले हेरेको थिएँ, 11 लाख लगभग सुकुम्बासी वा अव्यवस्थित बसोबासी छन्। अनौपचारिक ढङ्गले चाहिँ लगभग 18 लाख मानिसहरू त्यो अवस्थाबाट गुज्रेका छन् भन्छ। त मानिसलाई जग्गा दिएर निरन्तर वितरण गरेर घर बनाइदिएर जुन हाम्रो चौपटको अवस्था छ, बेरोजगारको यो तहमा छ, मानिस सारा गुजाराका लागि विदेशीका अवस्था छ, उद्योग छैन, व्यापार घाटा छ, अनि पर क्यापिटा इन्कम यो तहमा घटेको छ, मतलब दक्षिण एसियामा हामी सबैभन्दा कमजोर अवस्थामा छौँ। त यो सम्भव छ?
यो सम्भव छ, किनभने अब हेर्नु है हजुरको, अब एउटा कुरा यो डाटा कतिको एकुरेसी छ त्यो पनि मैले हेर्नुपर्ने हुन्छ। अब दुई किसिमको हुन्छ हेर्नु, एउटा अब भनौँ न अव्यवस्थित, यिनीहरूले अव्यवस्थितलाई मिक्स मार्क्स गरेको छ क्या, एउटा स्क्वाटर र एउटा स्लम हुन्छ। हामी सबै स्लम छौँ, तपाईँ पनि स्लम म पनि स्लम। स्लम भनेपछि जग्गा त छ नि आफ्नो नाउँमा, तर अव्यवस्थित रूपले बसिरहेको छु। त्यस कारण अव्यवस्थित रूपले गरेको बस्ती एउटा के हुन्छ भने अतिक्रमित बस्ती र एउटा के हुन्छ भने सुकुम्बासी बस्ती। त्यो पहिला त्यो आयोगले छुट्याउनुपर्छ क्या। त्यो आयोग छ नि पुरै नन टेक्निकल आयोग, मैले त त्यो आयोगको कामै छैन है पहिला पनि। यसमा खालि के हुन्छ इन्भेन्ट्री गरेर होइन नि, डाटा त सबसँग छ, हजुरसँग पनि छ, यहाँ अरूसँग पनि छ क्या। डाटालाई हामीले कसरी युटिलाइज गर्ने यिनीहरूले गर्नु पर्दैन। त्यो कहाँनिर कुन ठाउँमा गएर ठाउँ सरकारी जग्गाहरू कहाँ छ, व्यक्तिले त दिँदैन त्यहाँनिर, सरकारी जग्गा पहिचान गर्नुपर्ने हुन्छ, यसलाई कहाँनिर राख्नुपर्ने हुन्छ, यहाँनिर कुन किसिमको घरहरू बनाइदिनु पर्ने हुन्छ, त्यो सब कसले गर्यो? त्यत्रो वर्षदेखि गर्दाखेरि खालि मैले त्यो तलब खाएछ अनि के हुन्छ नि इन्भेन्ट्री गरेछ अनि मैले काम गरेको छु, मैले छ नि म सचिव हुँदाखेरि यस्ता आयोगै चाहिँदैन। त्यस कारणले यसमा के गर्नु, आयोगको एउटा टियुआर क्लियर हुनु पर्यो।
मतलब पोलिटिकल भयो त्यो, टेक्निकल नलेज।
पोलिटिकल भयो के, जागिरको लागि मात्रै भयो। यसले सधैँ के हुन्छ भने हेर्नु न, अब काठमाडौँ, ललितपुर, भक्तपुरमा सबैभन्दा बिजोग छ नि सुकुम्बासीको, जसलाई हामी झुपडी बस्ती अन्य नामले भनौँ न। अब सुकुम्बासी त अहिले भन्दाखेरि अलिकति उनीहरूकोमा मोरली पनि भन्नु हुँदैन होइन, न्यून आय वर्गका हामी भनौँ न, मैले त न्यून आय वर्ग भन्छु के, बेचारालाई के को सुकुम्बासी, मानव हो, मानवलाई पनि त्यसरी हेपेर बोल्न मिल्दैन नि त। न्यून आय वर्गका व्यक्तिहरूलाई हामीले राज्यले ठ्याक्कै ठाउँमा गएर व्यवस्थापन गर्नुपर्छ। जहाँ पाए व्यवस्थापन गर्नु पनि मिल्दैन। हामी जहाँनिर भनौँ न पहाडको पनि ठ्याक्कै यो तल जहाँनिर के हुन्छ नि भोलि भूकम्पको मेजर थ्रस्ट छ नि, त्यो भूकम्प आउने ठाउँमा राखेर भएन। जहाँनिर नदीको बाढी हाई फ्लडिङ हुन्छ त्यहाँ राखेर भएन। यस्तो जग्गामा राख्नु पर्यो हो, होइन, त्यो के हुन्छ भने व्यवस्थित ठाउँ र सुरक्षित ठाउँमा राख्नुपर्छ नि, त्यो पहिचान गर्नुपर्ने हुन्छ र त्यहाँनिर उनीहरूको लागि हाउसिङ बनाइदिनु पर्ने हुन्छ र त्यहाँनिर आर्थिक क्रियाकलापमा हामीले यिनीहरूलाई लिन गर्ने हो भने यिनीहरू बस्छ।
जो अहिले बागमती अथवा मनोहरा लगायत ठाउँमा बसेका थिए।
र अहिलेको अवस्था यिनीहरू नै बेरोजगार छ नि, अब हामीले दिन सकिरहेको छैनौँ नि। अहिलेको अवस्थामा अब दुई किसिमको छ, एउटा अनस्किल्ड बेरोजगार, एउटा के हुन्छ भने स्किल, तिनीहरू बाहिर गइरहेको छ नि। त्यसको लागि त हामीले केही प्याकेजहरू दिन सक्नुपर्ने हुन्छ, नत्र यिनीहरूले के हुन्छ सुकुम्बासीहरू जुन अहिले हाम्रोबाट भयो नि, हजुरले कुरा गर्नुभयो नि, आपराधिक क्रियाकलापमा हुनसक्छ एउटा, त्यस्तै किसिमको के हुन्छ त अर्को किसिमको त्यो स्किलको कुरा त पछि गरौँला होइन। त्यस कारण यिनीहरूलाई व्यवस्थापन गर्न सकिन्छ, यसमा हामीले टाइमै दिन सक्छौँ। त्यसको लागि त खडा भयो। जस्तो नयाँ नगर हामीले काठमाडौँ उपत्यकामा धेरै जनसङ्ख्या भयो, 30 लाख भन्नुभयो नि हजुरले, 30 लाख होइन 40 लाख पहिले हो, 4 वर्ष पहिले फ्लोटिङ पपुलेसन जसको रेकर्डै छैन, 40 लाख पपुलेसन छ हेर्नुहोस् है, त्यही बेला 40 लाख, त्यो पनि 3 वर्ष पहिला, अहिले त प्लस छ।
40 लाख, यसको अर्थ प्लस पनि होला अझै।
भन्दाखेरि तिनीहरूको लागि के गर्यो त हामीले 4वटा कुनामा नयाँ नगर बनाउनु पर्यो। त्यो नयाँ नगर बनाउँदाखेरि त्यो ठाउँमा त्यसलाई सिफ्ट गर्न सकिन्छ, त्यहाँ जग्गाहरू पहिचान हुन्छ नि। अध्ययन त भयो, इम्प्लिमेन्ट भएन। र अर्को कुरा सुकुम्बासीलाई अब जस्तो हामीले अहिले कार्यान्वयन भएको छैन, प्रत्येक बजेट वक्तव्यमा आयो, कार्यान्वयनमा हुन सकेन होइन।
ए अध्ययन भयो, कार्यान्वयनमा जान भएन।
विभिन्न मोडेलहरू पनि त्यहाँनिर सिफारिस गर्यो, तर अहिलेको अवस्थामा कार्यान्वयन हुन सकेछ। ती जग्गाहरू छ नि, केही अध्ययनहरू भएको छ, त्यहाँनिर गएर त्यसलाई व्यवस्थापन गर्न सकिन्छ एउटा कुरा। दोस्रो कुरा के छ भने जसले एपार्टमेन्टहरू बनाउँछ नि, एपार्टमेन्टहरू बनाउँदाखेरि अथवा लाइन पुलिङका कामहरू गर्दाखेरि त्यो न्यून आय वर्गको लागि केही पर्सेन्ट राज्यले छुट्याइदिनु पर्ने हुन्छ, त्यहाँ गएर उसले गर्नुपर्ने हुन्छ। जस्तो हाम्रो एपार्टमेन्टहरू खालि पैसावालाको लागि मात्रै हो नि, तपाईँ हाम्रो लागि नै होइन, किनभने मिडिल इन्कम ग्रुप र हाईको लागि अलि मिडिलभन्दा हाई र हाईको लागि मात्रै हो, न्यूनवालाले त्यहाँ बस्नै सक्दैन। भन्दा न्यून आय वर्गका व्यक्तिहरूलाई पनि त्यहाँनिर हामीले सिफ्ट गर्न सक्छौँ केही हदसम्म। त्यसले होइन बनाउँदाखेरि त्यसमा एउटा प्रोभिजन राख्न सकिन्छ। त्यस्तै लाइन पुलिङ हामीले जग्गा एकीकरण गर्छौँ नि, त्यहाँनिर पनि सर्टेन 5 देखि 10% जग्गा के हुन्छ त्यस्तो व्यक्तिहरूलाई दिनुपर्ने हुन्छ। र थप के गर्न सकिन्छ भने नि हामीले त्यो नयाँ हिसाबले जुन जग्गा खाली छ नि त्यहाँनिर उनीहरूको लागि छुट्टै के हुन्छ हाउसिङको लागि, जसलाई सोसियल हाउसिङ हामी भन्छौँ, सोसियल हाउसिङमा सबै पर्छ होइन, त्यहाँ राख्ने, यिनीहरूको लागि आर्थिक क्रियाकलाप वृद्धि गराइदिने कामहरू गर्न सक्यो भने सुकुम्बासी समस्या त्यति भयावह पनि छैनन्। तर त्यसको लागि अलिकति अध्ययन गर्नको लागि होइन छुट्टै मन्त्रालय मैले भने नि कसले गर्छ, भूमि सुधार मन्त्रालयले होइन।
मतलब डेप्थ स्टडी गर्नका लागि यस काम अलग अलग भयो भने राम्रो हुन्छ भन्ने हो।
अब कसले, अब मन्त्रालय अलि छुट्टै काम गर्नु पर्दैन। अब पूर्वाधार मन्त्रालयले यो ठुलो के हुन्छ नि पूर्व पश्चिम राजमार्गमा कोही अप्ठ्यारो पऱ्यो भने यो भौतिक मन्त्रालयले ठुला ठुला गौरवमय योजनाको लागि उनीहरू आफ्नो टाइम त्यहाँनिर इन्भल्भ हुन्छ नि। त्यस्तोमा सुकुम्बासीको काम कसले गर्ने, भूमि सुधार मन्त्रालयले खालि नापीले मात्रै गर्ने, त्यसको रोल छ, राम्रो छ, उसले पहिचान गरिदिन्छ, तर प्राविधिक रूपमा पनि त्यहाँनिर सपोर्ट कसले गर्छ अबका दिनमा छुट्टै चाहिँदैन। त्यस कारणले गर्दाखेरि मैले के देखेँ भने सहरी विकास मन्त्रालय जुन छ नि आफैमा इम्पोर्टेन्ट, मैले सहरीको हैसियतले मैले भनेको होइन, किनभने मैले सहरीकै विद्यार्थी भएको नाताले मैले सहरी विकास मन्त्रालय राख्नुपर्ने हो भन्दिनँ। तथापि के हुन्छ जस्तो सुकुम्बासी समस्या समाधान, जस्तो भूकम्प आयो भने कसले हेरिदिने होइन, अब तिनीहरूको लागि अब इन्टिग्रेटेड जुन छ नि अर्बन डेभलपमेन्टका कामहरू, कम्प्याक्ट सेटलमेन्टका कामहरू जुन छ नि त्यो कसले हेरिदिने, भोलिका दिनमा त त्यो त एजेन्डाबाटै आउट हुन सक्ने सम्भावना रहन्छ कि होइन।
सहरी क्षेत्रमा बसेका जो तपाईँ हामी छौँ, यसको अर्थ जुन ढङ्गले बसेका छौँ हामी जोखिमयुक्त अवस्थाबाट गुज्रेका छौँ।
त्यस
त्यसै त्यो सहर त्यसरी व्यवस्थित ढङ्गले विकास भएको छैन, यसरी बुझौँ।
अब यस्तो छ, यसरी बुझ्नुपर्छ, हामी नेचुरली पनि जोखिममै छौँ। मैले भने नि प्राकृतिक हिसाबले जोखिमै छ, हिमालयन टेरिटोरी भएकोले हामी मात्रै छैनौँ त्यो होइन।
प्राकृतिक हिसाबले कुनै पनि बेला भूकम्प आउन सक्छ, अरू अरू फ्लडिङ
भूकम्प कुनै पनि बेला अब हेर्नुहोस् वेस्टर्न क्लस्टरमा त झन् हुन्छ, धेरै वर्ष भइसक्यो नि होइन।
ए अर्को खतरा छ,
अर्को खतरा छ क्या भूकम्प के हुन्छ भने वेस्टर्न क्लस्टरमा। अब किनभने यहाँ त आयो नि त 75देखि मैले भने 80 वर्षको अन्तरालमा के हुन्छ नि यो इनर्जी होइन हुन्छ, त्यो हुन्छ।
रिलिफ भइरहेछ, तर पश्चिममा रिलिफ भएको छैन।
त्यस्तो अवस्थामा पुरै प्लानिङ गर्नुपर्ने, अहिले प्लान डेभलपमेन्ट प्लान मिनिस्ट्री चाहिनु पर्ने हो क्या।
प्लान मिनिस्ट्री अहिले त के गर्छौँ भने भूकम्प आउँछ, केही समय हामीले के गर्छौँ भूकम्प पश्चातमा केही राहत पाउँछ। बिफोर के हुन्छ नि भूकम्पभन्दा अथवा कुनै नेचुरल डिजास्टरभन्दा पहिला हामी अवेर हुनुपर्छ नि। प्री डिजास्टरमा हामी फोकस कम गर्छौँ। अब के हुन्छ नि भूकम्प आइसकेपछि अनि पोस्ट डिजास्टरमा फोकस गर्छौँ र फेरि हामी बिर्सिन्छौँ। त्यो छ नि हाम्रो प्र्याक्टिस छ नि। त्यस कारणले गर्दाखेरि प्री डिजास्टरमा गर्नको लागि अहिलेदेखि नै हामीले त्यसमा के हुन्छ नि पुरै लाग्नुपर्ने हुन्छ। त्यस कारण मैले भनेँ नि अब सबै मन्त्रालयले मर्ज गर्दाखेरि होइन एउटा आफ्नै ठाउँमा यसको पोजिटिभ प्रो एन्ड कन्स भन्छौँ नि हामीले, त्यो राम्रो छ। तथापि हामीले विभिन्न विचार गर्नुपर्ने हुन्छ नि, भविष्यमा आउने जोखिमहरूलाई पनि विचार गर्नु परेन। कसले विचार गर्छ?
डाक्टर साहब, तपाईँ योजना आयोगको पनि सदस्य भएको नाताले योजना आयोगले जुन ढङ्गले योजनाहरू तय गर्छ, त्यसले तय गरेको योजनाहरूलाई के सरकारले राम्रो ढङ्गले रेस्पोन्स गर्छ वा त्यो एउटा अधिकार त्यो तहको छैन, ऊ देखावटी मात्रै भयो?
हजुर, हो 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 हो।
जो अहिले जो समस्या तपाईँले बताइरहनु भएको छ, तपाईँले भनेको कुरा 100% सही हो। सहरी क्षेत्र र समग्रमै नेपालमा अनेकौँ समस्याहरू देखिएको छ। जसरी भवनहरू बन्छन्, जसरी सडकहरू बनिरहेका छन्, जसरी सहरी विकास त्यसरी क्रमशः क्रमशः अन्यत्र मानिस विस्थापित हुँदै जान्थे, एउटै ठाउँमा गुजुमुजु नभएर अन्यत्र सर्थे, त्यो परिस्थिति नभएर एकदम समस्याग्रस्त अवस्था। त्यो के प्लानिङ कमिसन जुन भन्छ नि, योजना आयोग, त्यसको भूमिकालाई चाहिँ कसरी हेर्नु?
अब यसो छ, हामीले बुझ्ने भाषामा म भन्छु नि, हामीले प्लान गरेर काम गर्नुपर्ने हुन्छ नि। हामी कहाँ कस्तो छ भने गरिहालौँ न, त्यसपछि पहिला बाटो बनाइहालौँ अनि के हुन्छ नि प्लान गरौँला। त्यो ट्रेन्डबाट पनि हामी मुक्त भइसकेका छैनौँ। प्लानिङ कमिसन किन चाहिन्छ भने जति पनि मन्त्रालयगत जुन छ नि योजनाहरूलाई एउटा प्रोजेक्ट ब्याङ्कमा राख्ने र त्यसपछि अध्ययन भएका योजनाहरूको आधारमा बजेट विनियोजन हुनुपर्ने हो नि। अनि त्यो बजेट विनियोजन भयो भने अनि के हुन्छ त इम्प्लिमेन्टेसन सजिलो हुन्छ, पुँजीगत खर्च राम्रो हुन्छ। तर भएको के हो भने तपाईँको कुरादेखि म आएको छु, योजना आयोगमा हो एउटा के हुन्छ भने माध्यम मात्रै बनाइएको छ। वास्तवमा मैले स्पष्ट रूपमा हुँदाखेरि योजना आयोगमा हुँदाखेरि कि त योजना आयोगलाई खारिज गरिदिए पनि हुन्छ स्पष्ट रूपमा, किनभने त्यहाँबाट आउँछ, प्रोजेक्ट ब्याङ्कमा हुन्छ, अनि फेरि के हुन्छ भने प्रोजेक्ट ब्याङ्कमा ठिक छ छैन, प्रोजेक्ट ब्याङ्कमा इन्ट्री नै गर्दाखेरि त्यसको अध्ययन भएको छ कि छैन, होइन जग्गाको अवस्था के छ, सम्पूर्ण कुराले हो नि।
नामको मात्रै भयो,
अब कन्डिसनल कहानी के हुन्छ नि योजनामा पहिला त्यो इन्ट्री पनि थिएन हेर्नु है। अब इन्ट्री भइसकेपछि अनि बल्ल त्यसपछि बजेट कसले छुट्याउने हो? बजेट छुट्याउँदाखेरि अब कुन महत्त्वपूर्ण योजना छ, प्राथमिकता 1, प्राथमिकता 2, प्राथमिकता 3, त्यो सबै कसले गरिदिनु पर्ने हो त? यो योजना आयोग र मन्त्रालय बसेर छुट्याउनु पर्ने हो। त्यहाँनिर के हुन्छ भने मन्त्रालयले राख्छ, अर्थ मन्त्रालयले त्यहाँ बजेट छुट्याउँछ होइन, उसले मन्त्रालय राख्छ, अर्थ मन्त्रालय डङ डङ काटिरहेको हुन्छ क्या। त्यो भन्दाखेरि योजना आयोग एउटा के हुन्छ भने आफू खुसी गर्छ।
ए आफू खुसी गर्छ फेरि।
त्यस कारणले के हुन्छ भने विथ प्लान एन्ड होइन प्लान प्रोग्राम र पोलिसी एकदम स्पष्ट भयो भने अहिलेको अवस्थाबाट गुज्रिनु पर्दैन। किनभने प्लानिङ कमिसन हो नि यो त। कमिसन भएपछि पहिला योजना बनाउने, योजना ठिक छ कि छैन अनि मात्रै बजेट त्यहाँनिर राख्ने हो नि त। त्यो अवस्था अलिक सिर्जना गर्नु नयाँ सरकार आएको छ, त्यस कारणले गर्दाखेरि योजना आयोगको भूमिका छ नि अलि राम्रो बनाउनु पर्ने हुन्छ। जस्तो बजेट सिलिङ पनि के हुन्छ भने अर्थ मन्त्रालयले तोक्दो रहेछ कि मन्त्रालय। पहिला के थियो भने योजना आयोगले बजेट सिलिङ तोक्थ्यो, त्यो पनि गत वर्षदेखि गयो होइन। सबै के हुन्छ भने उसले अर्थ मन्त्रालयले तोक्छ। खालि के हुन्छ भने ओभरअल जुन छ नि टोटल बजेट, यो पुरै मन्त्रालयको लागि कति बजेट चाहिन्छ त्यो योजना आयोगको उपाध्यक्षको अध्यक्षतामा हुने हो, संयोजकत्वमा हुने हो, त्यसले मात्रै भएर भएन नि। त्यस कारणले गर्दाखेरि योजना आयोगको भूमिकालाई अहिलेको नयाँ सरकारले अलिक सशक्त भूमिका बनाउन सक्यो भने यो जुन अवस्था छ नि त्यसबाट हामीले केही हदसम्म पार पाउन सक्छौँ र यो पुँजीगत खर्च पनि हुन्छ। किनभने अहिलेकै अवस्थामा हेरौँ न, अहिलेको बजेट विनियोजन गर्दाखेरि अध्ययन भएका योजनाहरू मैले यसो हेरेँ, पहिले पुरै हेर्न पाएको छैन। अब के हुन्छ त, अध्ययन गर्नु पर्यो। हेर्नु है हजुरको, अब अध्ययन गर्न कति महिना लाग्छ? त्यो 4 महिना लाग्छ, कम्तीमा 4-5 महिना लाग्छ नि। हामी कहाँको अलिकति ढिलै ढाला छ नि त अहिलेको अवस्था, तर अलिकति राम्रै गर्ने हो भने 4-5 महिना त्यो लाग्छ। टेन्डर गर्न कति लाग्छ? टेन्डरमा सक्ने 4-5 महिना भने 6-7 महिना। काम कहिलेदेखि सुरु हुन्छ त? साउन भनेपछि असोज कार्तिकदेखि सुरु, 8-9 महिना 10 महिना त के हुन्छ भने अध्ययनै गर्न लाग्छ।
भन्नुहोस् न, 3-4 महिना मात्रै काम।
कन्ट्र्याक्टर भनेपछि 3-4 महिना त्यो तर त्यहाँनिर अर्को कुरा के छ भने वातावरणीय त्यहाँनिर ठुलो प्रोजेक्ट छ भने वातावरणीय अध्ययन पनि गर्नुपर्ने हुन्छ। धेरै योजनाहरूमा के हुन्छ भने जग्गैको व्यवस्थापन भएको हुँदैन, त्यसले गर्दाखेरि के हुन्छ भने काम गर्न सकिँदैन र अवस्था पनि त्यस्तै हुन्छ। अहिलेको 30% छ नि, होइन 30-35% छ भन्दाखेरि अध्ययन नभएका योजना होइन प्लानिङ कमिसनको रोल प्रमुख रोलमा राख्नु पर्यो होइन। त्यो भयो भने हुन्छ। पहिलो वर्ष अध्ययन गर्ने, अध्ययनका योजना मात्रै राख्नु पर्यो कि इम्प्लिमेन्टमा जानु पर्यो। त्यो गर्न सकिएन भने हामी सधैँ गीत मात्रै गाउँछौँ, यो पालि पुँजीगत भएन अर्को पालि पुँजीगत खर्च बढाउनुपर्छ भन्दाखेरि खासै त्यो पहिले प्रगति नआउन सक्छ। त्यस कारण अहिलेको नयाँ सरकार, नयाँ जोस, नयाँ होइन एउटा के भन्छ नि सोचका साथ आएकोले गर्दाखेरि मैले आग्रह होइन गर्न चाहन्छु, पहिलाभन्दा अलिकति चेन्ज गरौँ न, प्याराडाइम सिफ्ट गरौँ न, मोडल सिफ्ट गरौँ, जसले गर्दाखेरि इम्प्लिमेन्टेसन जुन क्राइसिस छ नि हाम्रो त्यसबाट पार पाउन सक्छ। सबैले भन्छ नि काम भयो इम्प्लिमेन्टेसन भएन होइन। यहाँ तिनवटा क्राइसिस छ हेर्नु। एउटा इम्प्लिमेन्टेसन क्राइसिस सबभन्दा इम्पोर्टेन्ट छ, कार्यान्वयनको पाटो।
मतलब कार्यान्वयनको पार्ट,
एउटा लेगिसिटिभिटी क्राइसिस भन्छ कि कानुनी प्रावधानहरू छ, ल ठिकै छ अब म जे कानुन छ म ठोकिहाल्छु भन्दाखेरि कानुनमै छ भने कानुन पनि एउटा अलिकति त्यसलाई पनि अलिक सहज होइन, त्यो पनि हो होइन।
मतलब बाधक पक्ष त्यो पनि।
त्यसरी अब अहिलेको अवस्थामा कस्तो छ, तिनवटा तहको समन्वय हुनु पऱ्यो नि त, सङ्घको, प्रदेशको र स्थानीय निकायको तिनवटाको योजना वर्गीकरण गरिदिनु पर्ने हुन्छ। सानो सानो योजना उसले यहाँ त कस्तो छ मिक्स मार्क्स भइरहेछ, ओभरल्यापिङ होइन योजनाको पनि भइरहेछ। त्यस कारणले के योजनाको पहिचान गर्ने, योजनाको वर्गीकरण गर्ने, कसले काम गर्ने, त्यो किसिमको एउटा हुनुपर्ने अवस्था सिर्जना गर्नुपर्छ। प्लानिङ कमिसनमा केमा हुन्छ भने मन्त्रालयले काम गर्न सक्ने भने डन्डा लाउने पनि कसले हो, कसैले गर्दैन होइन। यो खालि के हुन्छ भने कागजमा हामीले लेख्छौँ, लेखेपछि त्यसको भयो कि भएन एउटा के गरिदिन्छौँ भने अब उपरान्त हामीले काम गर्ने भन्छौँ नि त, भन्दा त्यो पनि भएन। त्यस कारणले गर्दाखेरि रोल अलिकति स्ट्रङ चाहिँ राख्नुपर्ने हुन्छ योजना आयोगको, मन्त्रालयको। र अर्को कुरा के हुन्छ भने हेर्नुहोस् है, अब अर्थ मन्त्रालयको सबै छ, एउटा पनि सानो केही बजेट होइन संशोधन गर्नुपर्ने भने अर्थ मन्त्रालय पुग्नुपर्ने हुन्छ। भनेपछि सबै मन्त्रालयले आफैमा जिम्मेवार भएर काम गर्नुपर्ने हुन्छ नि। ऊ मन्त्रालयले काम गर्न नसक्ने, हामी मात्रै काम गर्छौँ भन्ने होइन, हामी म मात्रै भन्दा पनि सबैले एउटा के हुन्छ भने इन्टिग्रेटेड रूपमा काम गर्न सक्यो भने, आफ्नो रेस्पोन्सिबिलिटीमा काम गर्न सक्यो भने राम्रो हुन्छ।
तन्नेरीको सरकार छ, यसले 21 खर्ब प्लसको बजेट सार्वजनिक गरेको छ, पेश गर्यो।
हजुर।
त्यसमध्येमा जो पुँजीगत खर्च लगभग 4 खर्ब लगभग प्लसको छ। जुन तहमा देशको अहिले यसो राज्य जुन जति ऋणमा छ, लगभग 31 खर्बको ऋणमा राज्य पुग्यो भन्छ। यही अनुपातमा बढ्दै जाने हो भने यो सालको अन्त्यसम्ममा अर्थात् एक वर्षको बिचमा 35 खर्बमा हामी ऋणमा हुन सक्छ, राज्य त्यतिमा पुग्न सक्छ भन्छ। जुन हाम्रो तृष्णा छ नि, बजेटले जसरी पेश प्रस्तुत गरेको छ, त्यो के हाम्रो आवश्यकतालाई यसले सम्बोधन गर्छ?
होइन, बजेट आफैमा राम्रो छ हजुरको होइन। अब आर्थिक वृद्धि दर पनि 7% दरले राखेको छ, तर कस्तो छ भने हामी महत्त्वाकांक्षी पनि छौँ क्या। त्यस कारणले मैले भने नि पुँजीगत खर्च हुन सकेन भने रिटर्न कसरी आउँछ, रिटर्न भएन भने के हुन्छ, झन् झन् ऋणमा थपिन सक्छ। त्यस कारणले गर्दाखेरि सुरुदेखि काम गर्नुपर्ने हुन्छ। र हामीले हेरौँ न, अब तन्नेरी सरकार त युवामा जोस जागर हुन्छ नि, त्यो त राम्रै पक्ष हो, त्यसलाई हामीले सबैले सपोर्ट चाहिँ गर्नुपर्ने हुन्छ। राम्रो होस्, किनभने पहिला राम्रो थिएन भनौँ, त्यसमा राम्रो थिएन भन्दाखेरि फिडब्याक होइन, पहिलाको फिडब्याक लिएर के के कहाँ कहाँ कमजोरीहरू छन् त्यसमा गएर ठ्याक्कै हिट गरेर त्यहाँ काम गर्नुपर्ने हुन्छ। अब सोच त राम्रै राख्नु पऱ्यो नि होइन, सोचै कमजोर राख्यो भने काम कसरी गर्छ भन्दा 7% छ भने अलिक तलमाथि वही एराउन्डमा आउँदाखेरि त ठिकै हुन्छ। त्यस कारणले के गर्नुपर्छ भने नि मैले भने ऋणमा नथुप्रिन, राजस्व छ नि त्यो सङ्कलन गर्न होइन, खालि के हुन्छ भने विदेशीमा हामीले भर पर्ने त्यस्तो अवस्थाहरूबाट अलिकति अलग हुन्छ। त्यस कारणले हामी होइन
त्यो पूर्वाधारको सर यो पूर्वाधारको कुरा गरौँ न, सहरी क्षेत्रको जस्तो हाम्रा जस्ता सडकहरू छन्, पुलहरू जुन ढङ्गले बनेको छ र राष्ट्रिय गौरवका आयोजनाहरूको पनि हामी कुरा गर्छौँ।
हो हो हो
अनि सहरी क्षेत्रमा जस्तो विगतमा त्यस्तो थिएन, म पञ्चायतकाल सम्झेँ अनि अहिले हेरिरहेछु 10 तला 12 तला 15 तलाका घरहरू पनि देखिन्छ, काठमाडौँमा कैयौँ ठाउँहरूमा देखिन्छ। त्यो जुन हाम्रो जमिनको जुन अवस्था छ, जुन तहमा उनीहरूले स्वीकृति पाएका छन् त्यो भवन निर्माणमा आवासहरू त्यो ढङ्गले बनेको, यो कस्तो, यसलाई कसरी हेर्नुहुन्छ तपाईँ?
अब यस्तो छ, यो तल्ला थप्नेमा मेरो खासै त्यो उ छैन होइन, त्यसमा के भन्छ नि यो विरोधाभासका कुराहरू गर्नु हुँदैन। तल्ला त जति पनि थप्न सकिन्छ, समुद्रैमा हामीले पुल बनाइरहेका छौँ नि त। भन्दाखेरि तल्ला थप्नुभन्दा पनि त्यो स्ट्रक्चरली ठिक छ कि छैन, त्यो जुन छ नि हाम्रो जुन जियोलोजी छ नि, माटोको अवस्था के छ त्यो अनुसारको के हुन्छ नि डिजाइन गरेको हुन्छ। 16, 17, 18, 20 जति तल्ला गरे पनि हुन्छ, तर त्यो ठिक छ कि छैन त्यो चाहिँ हामीले हेर्नुपर्ने हुन्छ। र त्यसको अनुगमनको पाटो मैले भने नि, अब गर्दा गर्दै के हुन्छ नि यहाँनिर बिचबिचमा त्यो बिगारिरहेको हुन्छ क्या, त्यो एउटा नक्सा हुन्छ होइन, यिनीहरूले पनि थपिरहेको हुन्छ कि भारहरू थपेको हुन्छ, त्यसले गर्दाखेरि मात्रै बिग्रेको छ। सकभर के हुन्छ नि हामी कहाँ अलि रिसोर्सको कमी छ नि त, रिसोर्सको कमी छ, हामी लिमिटेड रिसोर्समा छौँ। ठुलो ठुलो भन्दा पनि हामी व्यक्तिको घरहरू पनि ठुल्ठुलो गइरहेको हुन्छ नि, बिना प्लानिङ बिना के हुन्छ नि बिल्डिङ कोड भइरहेको छ। त्यसमा पनि के हुन्छ नि ठ्याक्कै अनुगमनको जुन छ नि अनुगमनको पाटो चाहिँ स्ट्रङ हुनुपर्छ। राम्रो भयो भने त्यो तल्ला थप्दैमा के हुन्छ नि बिग्रिने मर्ने पनि हुँदैन। तर के हुन्छ नि हामी कहाँ रिसोर्स कम छ, अनि सुरुमा हामीले ठुलो सपना हेर्छौँ नि त, अनि तल्ला थप्दै गयो भने त्यो कमजोर हुन्छ। त्यस कारणले गर्दा त्यसमा पनि अब हामीले जोनिङको काम गरिदिनु पर्ने हुन्छ क्या, रेसिडेन्सियल जोनमा कति तल्ला होइन, केही त नियमहरू छ होइन। त्यसपछि आएर विभिन्न जोनिङहरूमा इन्डस्ट्रियल एरियाज, त्यस्तै किसिमको के हुन्छ नि इन्स्टिट्युसनल एरियाज, त्यस्तै किसिमको मिक्स जोनिङका कुराहरू हामी गर्छौँ। त्यो आधारमा के हुन्छ छुट्टा छुट्टै मापदण्डहरू छन् र त्यो मापदण्डहरूलाई हामी लागू गर्नु भने यो तल्लो अब स्ट्रिक्टली लागू यसो छ नि, त्यही त मैले भनिरहेको छु नि, अनुगमनको पाटो अलिकति के हुन्छ नि त्यसमा बढाउनु पर्ने हुन्छ, अलिक फितुलै छ क्या स्पष्ट रूपमा गर्दा भने यसलाई झन् प्रभावकारी बनाउनु पर्ने अवस्था मैले देखिरहेको छु।
मतलब त्यो स्ट्रिक्टली लागू भएको छ त्यहाँ कमी,
अब कसरी छ, अब टेक्निकल रिसोर्स छैन भने टेक्निकली थप्नु पर्यो त्यहाँनिर होइन, गएर खालि ठिक छ भनेर भन्नु भएन, किन ठिक छ किन ठिक छैन विथ एनालाइसिस चाहिँ हामीले गर्न सक्यो भने हुन्छ। अब काठमाडौँमा त हामीलाई अप्ठ्यारो पनि छ नि, अब सधैँ एक तल्ला दुई तल्ला मात्रै बनाउने हो भने जग्गा त बढी चाहिन्छ नि, मल्टी स्टोरीमा त जानै पर्ने हुन्छ, किनभने हाई एक्सपेन्सिभ छ नि, बाध्यता पनि छ नि त।
त्यो जानु बाध्यता हो, किनभने यो
जस्तो अब तराईतिर बाध्यता छैन किनभने एरिया ल्यान्ड एरिया ओपन खाली छ।
ओपन छ, खाली छ।
अब नयाँ नयाँ सहरहरू हामीले बनाउनु, नयाँ नयाँ सहरमा हामीले गर्न सकिन्छ क्या, त्यो जे हामीले प्लानिङ गर्न सक्छौँ त्यो गर्न सक्छौँ। यहाँ त पुराना पुराना घरहरू पनि छन् नि त, यो घर भत्किया ठुला तल्ला मात्रै होइन, यो पुराना घरहरूको पनि समस्या छ जुन छ नि पुरातात्विक यो स्ट्रङ छ कि छैन त्यो पनि हेर्नुपर्ने अवस्था अहिलेको अवस्था। भनेपछि त्यो ठुलो तल्लामा जानुपर्ने बाध्यता पनि छ, हामी जानु पनि पर्छ। तर के हुन्छ नि त्यो चाहिँ हाम्रो जुन कोड छ नि बिल्डिङ कोड एकदमै अनिवार्य रूपमा त्यसलाई स्ट्रिक्ट के हुन्छ नि कम्प्लायन्स गरेर जानुपर्ने हुन्छ। त्यस कारण त्यो अब जानै नहुने होइन, त्यसमा जानुपर्छ।
त्यो दुईवटा जस्तो फास्ट ट्र्याक, जस्तो अहिले फास्ट ट्र्याक अब कहिलेसम्म 2 वर्षमा सकिन्छ, अब बाँकी अथवा 5 वर्षमा, यस्तै सधैँ चर्चा हुने गर्छ।
हजुर, हो हो
त्यसै गरी जो सडकहरू र पुलहरूको जो अवस्था यसो देख्दा कैयौँ मानिस बाटोमा हिँड्दा नर्मल मानिसले के प्रश्न गर्छ भने किन हामी कहाँ यस्तो सडक, किन यस्तो यो परार बनाएको पुल गयो, यो खतम भयो भनेर
हो हो हो। अब यस्तो हजुर
यो मानिसले प्रश्न गर्छ। अनि सानो किन यति, जस्तै यो पूर्वतिर बीपी हाइवे भन्छ एउटा, यति सानो, यो के के चिजले प्रभाव पार्छ र यति सानो अथवा यति कमजोर फितलो,
हो। अब तपाईँले भनिहाल्नु तन्नेरीहरूको सरकार, यङको सरकार किन आयो त? पहिलाकोले बिगारेर, पहिलाकोले गर्न नसकेर, पहिलाको कमी कमजोरीको कारणले आएको हो नि। अब पहिला के थियो भने नि हजुरको यहाँ बाटो बनाउनुपर्छ भन्दाखेरि अध्ययन त गर्दै गर्दैन, खल्तीबाट राख्ने पनि चलन थियो क्या त्यो होइन। यहाँनिर म कहाँ पुल बनाइदिनुपर्छ भने त्यहाँ फिजिबल छ कि छैन त्यो पनि नहेर्ने र त्यहाँनिर कार्यक्रममा राख्ने, है राजनीतिक लाभ पनि हुन त त्यसबाट जनताको पनि लाभ भयो त्यसमा, किन त्यो संयन्त्रमा म पनि काम गरेको।
मतलब लाभका लागि, राजनीतिक लाभका लागि
तर कस्तो छ भने नि मान्छेको यति किसिमको के हुन्छ नि डिमान्ड होइन चाहिएको भन्दाखेरि त्यो अध्ययन नहुने, यहाँनिर पुल बनाइदिने, पुल बनाइसकेपछि दायाँ बायाँ बाटो छ कि छैन त्यो पनि नहेर्ने, अनि कन्ट्र्याक्टरहरू गर्ने, कन्ट्र्याक्टरहरू पनि के गरिदिने भने एकदमै लो बिडिङमा जाने र त्यसपछि आएर कस्तो छ भने जोइन्ट भेन्चर छ नि हजुरको, एउटा काममा तिनवटा चारवटा भन्ने, त्यसपछि आएर तिनीहरूको के हुन्छ नि मिस एउटा हट्ने र अर्कोले काम गर्दाखेरि त्यो पनि विभिन्न कारणहरू, एउटै कारण हो छैन क्या त्यहाँ। केही डिजाइनमा पनि समस्या, केही के हुन्छ नि लोकेसनको पनि समस्या, केही के हुन्छ नि अध्ययन के हुन्छ नि अध्ययनमा पनि समस्या भने विभिन्न एउटै हामीले पर्सपेक्टिभबाट भन्दाखेरि स्पेसिफिक रूपमा पर्सपेक्टिभबाट हेर्नुपर्छ। र हजुरले भनेको ठिक हो त्यो, किनभने यो सडकलाई पनि गुणस्तरीय सडक बनाउनु पर्ने हुन्छ। खाल्टाखुल्टी छ नि त, अहिले धोबी खोलाबाट जाँदाखेरि मै गइरहेको हुन्छु नि, मै त्यहाँ त्यो भन्दाखेरि त्यहाँनिर बजेट पनि गर्दाखेरि बजेटको पनि समस्या छ, दुईवटा छ। अब एउटै योजना हुन्छ नि बहुवर्षीय योजना, जस्तो 20 करोडको छ भने 20 करोडमा के हुन्छ भने बजेट एलोकेसन हुन्छ नि त, यसमा के हुन्छ भने थोरै पैसा राखिदिन्छ, अनि के हुन्छ भने नि अर्को वर्ष बजेटको ठेगानै हुँदैन। एभन बहुवर्षीय स्वीकृत भएको छ भने त्यसमा पनि बजेट हुँदैन। भन्दाखेरि एकैपटक बनाउनु पर्ने, त्यसमा अलिकति बनाउने, फेरि अर्कोचोटि बनाउने, फेरि बनाउने भने बनाउँदै गयो, यो भत्किँदै गयो क्या। त्यो किसिमले हामीले गर्नु हुँदैन। एउटै किसिमको के हुन्छ भने ठोस है छरिएका योजनाहरू छ नि, छरिएका योजना भन्दा पनि एकमुष्ट योजना बनाउनु पर्यो र कहाँदेखि कहाँसम्म सम्पन्न गर्नुपर्ने हुन्छ नि, ठोस कार्यक्रमका साथ बनाउनु पर्ने हुन्छ।
मतलब बजेट जम्मै हाल्नु पर्यो त्यस्तो,
जस्तो अब 1 किलोमिटर सडक बनाउनु पर्ने छ भने, यदि चाहिएको छ भने 1 किलोमिटरकै लागि हामीले टेन्डर गर्नु पर्यो नि, टोटल गर्नु पर्यो, नत्र अलि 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 गर्दै गएपछि के हुन्छ नि बजेट यस्तै छ क्या त्यहाँनिर।
मतलब टोटल बजेट प्रस्तुत पेस गर्नु, यो अलिअलि गर्दै जानुभयो, मतलब ढाँटछलमा गयो यो चाहिँ
ढाकछल भन्दा पनि यो खुद्रे खुद्रे कार्यक्रमहरूमा गयो के, थोरै थोरै कार्यक्रम राख्दैखेरि बनाउँदाखेरि, जस्तो धोबी खोलाकै मैले उदाहरण भनौँ न, यहाँदेखि लिएर कोरिडोरमा अब 27-28 किलोमिटर कति छ नि त भन्दाखेरि एकैचोटि बनाउनु पर्छ नि, त्यहाँनिर छोट्टै गऱ्यो, फेरि गऱ्यो, फेरि गऱ्यो, कहाँनिर गऱ्यो, ब्रिजको मुनि बाटो बनाउनु भन्दाखेरि एक किसिमको इन्टिग्रेटेड हामी कहाँ प्लानिङको अभाव भयो। त्यस कारणले अबका दिनमा के हुन्छ, इन्टिग्रेटेड प्लानिङ गर्ने होइन, एकदमै है कन्ट्र्याक्टर छ नि, प्रोक्युरमेन्टमा हामीले एकदमै ध्यान दिने। र त्यसपछि के हुन्छ भने जग्गाहरूको पनि छ नि, तपाईँको जग्गाहरूको के हुन्छ नि यो त्यहाँ छुट्याएको छ कि छैन, टेन्युरसिपका कुराहरू पनि हेर्ने र यो जति पनि छ नि प्रभावहरू, जस्तो वातावरणीय प्रभावदेखि अन्य जुन छ नि त्यो सँगसँगको अध्ययनहरू सबै एकैसाथ गरेर गऱ्यो भने सहज हुन्छ। नत्र के हुन्छ भने जस्तो बाटो के को लागि, अब हेर्नुहोस् है, यहाँ त हजुरले भन्नुभयो, तर कति ठाउँमा के छ भने बाटो बनाएको छ नि गाडी नै चल्दैन, कहीँनिर कस्तो छ भने बाटो छ त्यहाँ गाडीकै हेभी छ भन्दाखेरि त्यो के भयो त, हाम्रा के छ भने प्लानिङ जुन छ नि पहिलादेखिको त्यसलाई अलिकति के हुन्छ भने चेन्ज गर्नु पऱ्यो क्या, न्यू पर्सपेक्टिभमा ल्याउनु पऱ्यो। एकजना मात्रै दोषी होइन नि यहाँ त, यहाँ के हुन्छ नि अर्थ मन्त्रालयले बजेट थोरैमा काम गर्नुहोस् भन्छ, थोरै भनेको कति हो, कामै गर्न सकेन भने उसले दिने होइन नि, त्यो प्रोजेक्टले डिमान्ड गरेको बजेट दिनु पऱ्यो नि। थोरै काम गर्ने होइन, तर के हुन्छ सम्पूर्ण काम गर्ने, त्यो अवस्था यहाँ भएन। त्यस कारणले मैले के भन्न चाहन्छु भने अहिलेकोमा के हुन्छ भने काम गर्ने तर सक्ने होइन, सकिसकेपछि के हुन्छ मर्मत सम्भारको लागि बजेट चाहिन्छ कि चाहिँदैन? अब हजुरले घर बनाएपछि के हुन्छ त ल भन्नु त, घर बनाइदिने अनि 10-20 वर्षसम्म त्यत्तिकै राख्यो भने हुन्छ, त्यसको लागि मेन्टेनेन्सको लागि पनि पैसा राख्नु पऱ्यो नि, त्यो सबै गरेर प्लानिङ गर्नुपर्ने हुन्छ।
निरन्तर चलिरह चल्दैन चल्दैन एकदम।
यदि तपाईँले नगरपालिकालाई अथवा कुनै ट्रस्टलाई तपाईँले त्यो संरचना छ नि ट्रान्सफर गर्दाखेरि त्यो सबै कुरा पहिले कार्यविधि बनाउनु पऱ्यो नि त, नत्र भने हाम्रा सडकमा मात्रै हामी सीमित भयो नि त, सडक र भवन मात्रै सीमित होइन नि, अरू पनि संरचनाहरू छन्, जस्तो सभालहरू छन्, ठुल्ठुला सभालहरू छन्। म अलिकति विषय होइन, त्यो गर्दाखेरि के हुन्छ भने त्यहाँनिर बनाइदियो, कसले who will take the ownership होइन लियो, त्यसले मर्मत गर्न सकिरहेको छैन भन्दाखेरि त्यो के हुन्छ भने हामी जान्छौँ खत्तम भयो, सरकारको काम खत्तम भयो भन्छौँ नि।
कृपा कृपा।
सडक भयो, सडकको मर्मत कम्प्लिटली एक वर्षमा मर्मत गर्नु पर्यो, या के हुन्छ भने 5 वर्षमा मर्मत गर्नु पऱ्यो नि। एउटा के हुन्छ भने पेरियोडिक मेन्टेनेन्स, एउटा रिकरेन्स, एउटा अब कहीँ भयो भने तुरुन्तै मर्मत गरिदिइहाल्ने। एउटा म्यानहोल छ नि हजुरको, जाँदाखेरि अब गाडी लिएर जाँदाखेरि त्यो म्यानहोल अब त्यहाँनिर छ भने त्यहाँ गाडी फस्न सक्छ नि, त्यो कसले गरिदिने हो? त्यसको लागि छुट्टै अब के हुन्छ भने बजेटै हुँदैन भन्छ, त्यो छुट्टा छुट्टै बजेट। त्यस कारणले ओभरअल रेट्रोफिट गर्नुपर्ने छ क्या अहिलेको अवस्थामा। यसरी मन्त्रालय जोड्ने पनि हो, ठिक छ, तर के हुन्छ भने कहाँ कति बजेट चाहिन्छ के छ त्यसमा अलिकति के हुन्छ भने टेक्निकली जस्टिफाइड रूपले पनि राख्नुपर्ने हुन्छ, नत्र भने फेरि उस्तै अवस्था हुन्छ।
जस्तो जुन ढङ्गले जेन्जी विद्रोह भयो, त्यो विद्रोहको क्रममा बनेका धेरै पूर्वाधारहरू, भवनहरू जले, नष्ट भए। सिंहदरबारकै तस्बिर त्यो देखिन्छ, कैयौँ मन्त्रीजीहरू बस्ने क्वार्टर छैन, कैयौँ सरकारी अड्डाहरू, अदालतहरू ध्वस्त भए। जुन तहमा सरकारको आम्दानी अथवा राज्यलाई जति, राज्यको जति आम्दानी छ भनिन्छ लगभग 11 खर्बभन्दा राजस्व प्रतिवर्ष उठाउन सकिँदैन भन्छ। जुन रफ्तारमा हाम्रो विकासको तृष्णा छ, विश्वका कैयौँ देशहरू जुन रफ्तारमा उनीहरू विकास गरिरहेका छन्, हाम्रा सामुन्ने अब आउन सक्ने एउटा यहाँ चाहिँ एउटा पूर्वाधारविद भएको नाताले, यो सहरी विकास विज्ञ भएको नाताले हाम्रा सामुन्ने अब आउन सक्ने चुनौतीहरू, थ्रेट यस सँगसँगै आउने, किनभने मानिस बेरोजगार भएपछि त्यो आकाङ्क्षा छ, तृष्णा छ, यत्रो विद्रोह गरेर हामीले ल्याएको तर पनि सम्बोधन गरेन भन्ने जो भावना जागृत हुन सक्नबाट रोक्नका लागि के गरिनुपर्छ, प्राथमिकता हाम्रो के हुनुपर्छ?
अब यस्तो छ, अब विद्रोह त भयो होइन हजुरको, अब मैले नोक्सान पनि भयो र नोक्सान त अब विभिन्न कारणहरू होला होइन, त्यहाँनिर भयो, ठिक छ होइन।
नोक्सान पनि भयो नि,
त्यसलाई के हुन्छ नि हामीले अब के गर्ने, what next भनेपछि अब के हुन्छ नि बेरोजगारहरू छ नि होइन, युवाहरूले विदेशी लानै भएन, यहाँ किसिमको रोजगारी सिर्जना गर्नुपर्ने हुन्छ। पूर्वाधारमा हामीले विकास गऱ्यौँ भने त्यहाँ रोजगारी आफै सिर्जना हुन्छ। सबैभन्दा बजेट के हुन्छ भने पूर्वाधारमा हामीले लगानी गर्न सक्नु पर्यो। हाम्रो त राम्रो छ नि हजुरको, पर्यटन त्यत्रो छ, त्यहाँनिर हामीले लगानी गर्न सक्यौँ भने त्यस्ता ठुला सेक्टरहरूलाई हामीले लो प्रायोरिटीमा राख्छौँ। ऊर्जाकै सेक्टरमा भनौँ न, ऊर्जालाई हामीले के हुन्छ निर्यात गर्न सक्यौँ भने त्यो पनि राम्रो बाटो छ। हामी पर्यटन, ऊर्जा होइन, सडकको कनेक्टिभिटी, किनभने होइन सडकमा अब मास बनाउन सक्यो भने अनि के हुन्छ भने आफै लगानी वृद्धि हुन्छ नि तपाईँको ऊर्जा सेक्टरमा, पर्यटन सेक्टरमा।
पर्यटन, ऊर्जा अनि कनेक्टिभिटी,
अनि ठुल्ठुला उद्योगहरू आउन सक्छ। उद्योगहरू किन आउँछ त? अब हामीले खालि झन्झटिलो प्रोसेस गरिदियो भने आउँदैन नि। किन लगानी गर्न चाहन्छ? कसैले लगानी गर्यो भने होइन, ऐनहरू पनि केही अब परिमार्जन पनि भएको छ र अब गर्नु पनि पर्छ केही कुराहरू, किनभने र अर्को कुरो छ नि मानसिकतामा पनि हामीले सुधार ल्याउनुपर्छ।
के ऐनहरू अलि बाधक छ, परिमार्जन जरुरी।
ढिलढाला पनि गर्नु हुँदैन कि हाम्रो मानसिकता पनि एउटा काम गर्नुभयो भने धेरै ढिलढाला हुन्छ होइन। यहाँनिर कस्तो छ भने ठुलो लगानीकर्ता एउटा 5 स्टार होटलवालाले मलाई भन्यो जनकपुरमा एउटा बनाइदिनु न हजुरले भन्यो क्या एउटा लगानी। त्यहाँ जाँदाखेरि के हुन्छ नि नगरपालिका आफ्नै धुनमा, ऊ चाहिँ आफ्नै धुनमा, सबै आफ्नै धुनमा गऱ्यो भने भएको लगानीकर्ताहरू त जान्छ नि। किन यहाँनिर विभिन्न सेक्टरहरू मैले भने अनि मान्छे आउँछ नि त, लगानी गर्छ। जबसम्म लगानी हुँदैन उद्योग धन्दा चल्दैन भनेपछि हामी जतिसुकै कुरा गऱ्यो भने मान्छे के हुन्छ नि बाध्यतावश जान्छ नि त। For the betterment of the life होइन, मान्छेलाई चाहिन्छ नि बेटर चाहिन्छ नि कुनै पनि कुरामा होइन, पहिलेको अवस्थामा बस्न चाहँदैन। त्यस कारण त्यो क्षेत्रलाई अलिक विकास गरिदिने होइन। जस्तो अहिलेको अवस्थामा सुशासनको कुरा, सुशासन भनेको सुशासन मैले ढिलाढिली भनेपछि सुशासनमा वृद्धि गर्नु पर्यो होइन। त्यो भयो भने के हुन्छ नि त काम गर्न स्फूर्त रूपमा हुनु पर्यो होइन। हाम्रा कानुनहरू जुन छ बाधक त्यो गर्नु पर्यो र पूर्वाधारका सेक्टरहरूमा पहिचान गरेर कामहरू गर्न सक्यो भने यस्तो किसिमको आन्दोलन, जो मान्छे बेरोजगार हुन्छ केही गर्न सक्दैन, उसको फुर्सद भएपछि मस्तिष्क हुन्छ अनि के हुन्छ भने कहाँ जाउँ त भनेपछि एउटा लिडरको पछि के हुन्छ भने धेरैजना मान्छे लाग्छ नि, लिडर त एउटै हुन्छ नि त, उसले यो ठिक छ भने ठिकै लाग्छ नि त उसलाई, भनेपछि गलत छ भने गलत लाग्छ।
फुर्सद भएपछि उसको मस्तिष्क कहाँ
त्यो किसिमको इन्भाइरोमेन्ट बन्न दिनु भएन। र यो जुन छ नि पूर्वाधारहरूमा क्षतिहरू भएको छ नि त्यसलाई के हुन्छ भने यो अहिलेको अवस्थामा मैले भनेको थिएँ एउटा मैले इन्टरभ्यू दिँदाखेरि नि, यो अहिलेको अवस्थामा के छ भने नि यो सहरी मन्त्रालय के हुन्छ नि विभाग यो हुन्छ भौतिकले गर्दैन, यसको लागि के हुन्छ छुट्टै किसिमको के हुन्छ नि एउटा अथोरिटी नै बनाइदिन्छ जसले छिटो काम गरिदिन्छ नि त। छिटो काम गर्दा यिनीहरूको आफ्नै काममा त फुर्सद छैन, तपाईँ गयो भने यति कामको लोड हुन्छ फुर्सद छैन कर्मचारीको। अब हेर्नुहोस् है अहिलेको अवस्थामा के छ भने यस्ता कामहरूमा प्राविधिक र प्रशासनका कुरा म भन्न चाहन्छु। म त प्राविधिक बनेँ, अब प्राविधिक जनशक्ति बढाउनु पर्छ नि। जतिसुकै हामीले कुरो गर्ने प्रशासन त अलिक कम भए पनि हुन्छ, आवश्यकता छ क्या त प्राविधिकको आवश्यकता।
प्राविधिकको आवश्यकता पर्छ, तर त्यो पलायन भइरहेछ भन्छ
अब अर्को कुरा पलायन हुनु हुँदैन। अब एउटै कुरा मैले हजुरले भन्यो म बिर्सेँ थिएँ, योजना आयोग, योजना भनेको के हो, प्राविधिक हो कि अप्राविधिक हो, ल बताउनु त।
होइन, प्लान गर्ने त त्यो प्राविधिकै हो।
प्लान भनेपछि प्राविधिक हो, अप्राविधिक त त्यहाँ सपोर्टिङ अवश्य चाहिन्छ, नियम कानुन चाहिँदाखेरि चाहिन्छ, तर योजना आयोगमा एउटा पनि प्राविधिक छैन, सिङ्गल प्राविधिक छैन होइन।
त्यो
सचिव पनि कम्तीमा एउटा प्राविधिक, एउटा म मात्रै गएर धेरै वर्षपछि प्राविधिक अहिले पनि एकजना हुनुहुन्छ भन्दाखेरि सदस्य प्राविधिक भएर भएन नि, त्यसको इम्प्लिमेन्टिङ एजेन्सी, सहसचिव, यिनीहरू एउटा टिम हुनुपर्छ कि हुँदैन? आएका योजना यो पनि छ, सशक्त त बनाउने, तर त्यो भित्र पनि के हुन्छ इन्स्टिट्युसनल डेभलपमेन्ट गर्नु पऱ्यो कि परेन? अनि यहाँ आएका डकुमेन्ट, यो डकुमेन्ट ठिक छ भनेर भन्नको लागि बुझ्नु पऱ्यो कि परेन, कि खालि एउटा लाइनमा ठिक छ भनेपछि भाया मात्रै होइन। त्यस कारणले हाम्रा जुन छ नि संरचनाहरू, त्यो संरचनामा पनि मिलेको छैन। हेर्नुहोस् है, यो काम गर गर भनेपछि काम गर्न आए पो गर भनेपछि
त्यो विकासको प्रमुख आधार भनेको अरू प्राविधिक जनशक्तिको उपयोगिता, त्यो असाध्यै महत्त्वपूर्ण।
हो, मैले भने प्राविधिक र त्यो अलिकति एनालाइसिस गर्नुपर्ने हुन्छ। मन्त्रालय जोड्नु एउटा, प्राविधिकहरू कहाँ कहाँ चाहिन्छ त्यो सब जोड्नु परेन।
हस् सहीज्यू, म तपाईँसँग अरू कुरा गर्न चाहन्थेँ, फेरि म यहाँलाई अर्को पटक अनुरोध गर्नेछु।
ल हजुर
कार्यक्रममा आइदिनु भयो, धन्यवाद सर, धन्यवाद,
ल धन्यवाद। मेरो कुरा यसरी राख्न पाएँ, केही कुराहरू राख्न पाएँ, त्यसको लागि म हजुर र टिभीलाई म आफ्नो व्यक्तिगत तर्फबाट हार्दिक धन्यवाद ज्ञापन गर्छु।
धन्यवाद, धन्यवाद।
Thank you, धन्यवाद, नमस्कार।
आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो रमेश प्रसाद स्वयं। उहाँ पूर्व सचिव हुनुहुन्छ, सहरी विकास विज्ञ, समसामयिक विषय केन्द्रित गरिएको संवाद। म सहित मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्। योहो टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।